नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा सरकार बनेको 26 दिन पुग्दा नपुग्दै जसरी गृहमन्त्री सुदन गुरुङले राजीनामा दिनुपर्ने स्थिति आयो, यो सरकारको सबैभन्दा चर्चाको शिखरमा रहेका, प्रधानमन्त्रीभन्दा पनि चर्चाको शिखरमा रहेका गृहमन्त्री सुदन गुरुङमाथि जुन वज्रपात आइलाग्यो, उनीमाथि विवादास्पद व्यक्तिहरू अथवा बिचौलियाहरूले सञ्चालन गरेको, सञ्चालक रहेको संस्थामा सेयर लगानी गरेको आरोप लाग्यो। जेनजी आन्दोलनपछि उनको 50 लाखको सेयर कारोबार बढेको कुरा आयो। त्यति मात्रै होइन, मन्त्री हुनुभन्दा 2 दिन अगाडि जग्गा किनेको कुरा आयो। उनले अस्वाभाविक सम्पत्ति आर्जन गरे, छानबिन हुनुपर्छ भनेर कुरा उठ्यो। उल्कापिण्ड चाहिँ झिलिक्क चम्केर मिलिक्क झरेका सुदन गुरुङको यो अवस्था आउनुको पछाडि षड्यन्त्र हो अथवा अरू ठुला फाइलहरू खोल्ने अवस्था भएपछि बिचौलिया अथवा राजनीतिका भेटरानहरूले आफू जाकिने देखेपछि यो मिडिया प्रोपोगन्डा गरेर सुदनलाई फसाएका हुन् अथवा भू राजनीति जोडिएको छ। चीनका राजदूतले सुदन गुरुङलाई भेटेर भनेका कुराहरू पनि आएका छन्। कतिपयले अब केही समयपछि रवि लामिछाने गृहमन्त्री हुन्छन्, मुद्दा क्लियर पारेर पनि भनेका छन्। यो कुराले रवि र बालेनको बिचमा द्वन्द्व आयो पनि भनेका छन्। एउटा सरकार स्मुथली काम गर्दै थियो, भ्रष्टहरूलाई झ्याप झ्याप समातेर जेल हाल्दै थियो, गुन्डालाई जेल हाल्दै थियो, बिचौलिया जेल हाल्दै थियो। यो वज्रपात एकाएक कहाँबाट आइलाग्यो? यसले बालेनलाई कति सहज र कति असहज बनाउँछ? अबको सरकारलाई 13 दिनमा एउटा मन्त्री विदाई गर्नुपर्ने, 26 दिनमा अर्को मन्त्री विदाई गर्नुपर्ने, चैत 13मा शपथ खानुपर्ने, 13 भनेपछि यो सरकार तर्सिने अवस्था किन आयो? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा अब सुदन बिनाको यो मन्त्रीमण्डल कसरी अगाडि बढ्ला, बालेन शाहले काम कसरी अगाडि बढाउलान्, बालेन शाहले गरेका काममा अब केही दिनभित्र काठमाडौँका सुकुम्बासी बस्तीहरूमा डोजर चलाएर सुकुम्बासीहरूलाई हटाउने कुरा आइराखेको छ। रवि लामिछानेले जहाँ डोजर चल्छ म गएर छाती थाप्छु भनेका छन् चुनाव अगाडि। के होला? सिमानामा 100 रुपियाँको सामान किनेर इन्डियाबाट नेपाल ल्याएकोहरूलाई ट्याक्स लाउँदाखेरि उनीहरू सिमानामै मुर्छा परेर ढलेका भिडियोहरू सार्वजनिक भएका छन्। डोजरले घर झ्याम झ्याम पारेर भत्काइराखेको छ। सुशासनको अभ्यास हो अथवा के हो यो? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर हामी अधिवक्ता डाक्टर ज्ञान बस्नेतसँग संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा अधिवक्ता डाक्टर ज्ञान बस्नेतलाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, thank you so much Umeshji.
सरकारलाई यो वज्रपात हो अथवा सरकारले यो सही काम गरेको प्रश्न उठ्दा बित्तिकै त्यसको जुन मिडियाबाट अथवा जनस्तरबाट आवाज उठेपछि त्यसको सरकारले सम्बोधन गरेको हो अथवा नैतिकताको कसीमा सुदन गुरुङ जोखिएका हुन्, भोलि क्लिन चिट पाएपछि फर्किने हुन्, अथवा राजसभाभित्रकै भाँड भैलो हो, या भ्रष्टहरू जसरी जेल जानुपर्ने स्थिति आयो र उनको हातमा अरू थप भ्रष्टहरूको सूची पुगेपछि रात बिरात उनलाई चाहिँ मन्त्रीबाट जबरजस्त हटाउने काम भयो र उनले राजीनामा दिए। यहाँलाई के लाग्छ भने यहाँबाट सुरु?
अब मेरो विचारमा चाहिँ अब कुराहरू बाहिर आयो होइन, कुराहरू त बाहिर आयो नि त। मिडियाले अब हरेक किसिमको चाहिँ त्यो डकुमेन्टहरू देखायो, संलग्नताको कुराहरू, अब यहाँले कारोबार गरेको कुरा भनिहाल्नुभयो, विवादास्पद अब चाहिँ अब इन्सुरेन्स कम्पनी अब के के दुनियाँ त्यो बाटोहरूको चाहिँ होइन, अब उहाँ रिमान्डमा भएको मान्छेसँग हिजोको दिनमा चाहिँ अब लेनदेनदेखि लिएर उहाँले अर्गनाइज गरेको अब कुनै पनि संस्थामा उहाँको लगानीहरू देखियो, फोटोहरू आयो होइन, अब सबै अब सम्बन्धको कुराहरू आयो। त्यस पछाडि अब यो नैतिकताकै कुरा पनि एउटा भयो र सँगसँगै सुशासन र न्यायपूर्ण समाज होइन, पहिला जस्तो हामी हुँदैनौँ, अब नयाँ सिराबाट हामी अगाडि बढ्छौँ भन्ने किसिमको एउटा कमिटमेन्ट गरेर चाहिँ अब आएको अब यो बालेन सरकार अथवा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आएको हुनाले अब त्यो एउटा सुशासनकै उमा यो अब त्यो यसलाई निरन्तर दिने हो भने त भोलि अब के हुने हो भने अब नयाँ र पुरानो के फरक हो र हुने भयो। फेरि अब चुनावी प्रतिबद्धताको कुराहरू पनि सबै कुराहरू छन् होइन। यसले सरकारको चाहिँ अब क्रेडिबिलिटीमाथि पनि अब चाहिँ प्रश्न उठ्ने कामहरू भयो। सेलेक्सनको कुरादेखि लिएर हिजो चुनावको बेला पनि त अब कतिपय सांसदहरूको चाहिँ कालो सूचीमा परेर उम्मेदवारी खारेज भएको कुराहरू पनि छन्। अलिकति हताशमा चाहिँ निर्णय गर्ने, हताशमा चाहिँ मान्छेलाई नियुक्ति दिने होइन, टिकट बाँड्दा नि त्यो खालको हामीले देख्यौँ सारा कुराहरू, त्यसको परिणाम पनि होला होइन। अब त्यस कारणले अहिले चाहिँ अब सुशासनकै हिसाब किताबले नैतिकताको कुरा पनि अब जनप्रेसर अब यो प्रेसर पनि थाम्न नसकेको, अब सोसियल साइडदेखि लिएर पत्रकार सबै भाइरल, अब यो जहाँ चाहिँ अब थिचे पनि अब त्यही कुराहरू आउन थालिसकेपछि अब सरकार पनि दबाबमा पर्यो, पार्टी पनि दबाबमा पर्यो, अब प्रधानमन्त्री पनि अब दबाबमा पर्यो। सक्दो प्रयास त गरेको नि उहाँहरूले, 5-6 दिन त भयो नि त होइन, राजीनामा दिनुभन्दा अगाडि 5 दिन अगाडि आएको कुरा हो।
उहाँहरूले अब एक किसिमको त्यसलाई टालटुल गर्ने प्रयास पनि त भएकै हो। पटक पटक चाहिँ अब सुदन गुरुङ अब पार्टी अध्यक्षले भेट्नु पनि गएकै हो, प्रधानमन्त्रीसँग पटक पटक चाहिँ अब कुराकानी भएको होइन यो विषयवस्तुमा र भित्र अब त्यो प्रयास पनि भयो, तर अब त्यो प्रेसर थाम्नु सकेन र त्यस कारणले अब राजीनामा नै अब गर्दाखेरि उचित ठानेर राजीनामा गर्ने कामहरू भयो। तर मलाई के लाग्छ भने अत्यन्तै राम्रो सुरुवात हो यो, किन भन्दाखेरि अब यो त्यसरी विवादमा भएको त्यत्रो महत्त्वपूर्ण पोस्टमा पदमा होइन, अब त्यो एउटा विवादमा परेर एउटा चाहिँ प्रश्न उठिसकेको अवस्था छ। भोलि पुष्टि होला नहोला अब छुट्टै कुरा हो। एउटा छानबिन चाहिँ अब गरेर चाहिँ अब क्लिन चिट लिने दिने अथवा सत्य तथ्य के हो पत्ता लगाउने भन्ने किसिमले अहिलेसम्म त्यो समिति त बनेको छैन। अब प्रतिपक्ष एमाले अब न्यायिक आयोग, न्यायिक समिति, न्यायिक आयोग चाहिँ अब गर्नुपर्छ भनेर चाहिँ माग गरेको अवस्थाहरू छन्। भोलि अरू मागहरू थपिँदै जाला होइन। यो समिति अथवा कमिटी छानबिनको एउटा प्रक्रिया के हुन्छ त्यो हेर्दै जाने कुरा हुन्। तर अहिलेलाई अब राजीनामा दिएर एउटा यो जुन एउटा चाहिँ प्रेसर थियो त्यसलाई चाहिँ अब स्टप गर्ने चाहिँ काम गरेको छ। कथाको अन्त्य चाहिँ अब हुँदैन, यो कुराको अन्त्य चाहिँ भइसकेको छैन।
भनेको सुदनको राजीनामा कथाको अन्त्य होइन।
होइन, यो त अब यो त छानबिन भएर आउनु पर्यो, सत्य तथ्य के हो। फेरि एउटा कुरा म के यहाँ भन्नु चाहन्छु भने नि, यो अब यो संविधान अनुसार कानुन अनुसार पनि अब जसको जोसँग नि सम्बन्ध गर्नु पाउने हो, बोल्न पाउने हो, यो पदमा आउनुभन्दा अगाडिको कुरा रहेछ। सम्पत्ति कमाउनु पर्ने पाउने अधिकार छ, लेनदेन गर्नु पाउने अधिकार छ होइन, व्यापार बिजनेस गर्ने पाउने अधिकार पनि संविधानले दिएको छ। र प्रश्न चाहिँ के भन्दाखेरि अब हो त्यो पैसा र स्रोत चाहिँ के हो भन्ने चाहिँ प्रश्न हो। सम्बन्ध त हुने नै भयो नि। कतिपयले चाहिँ अब त्यहाँ चाहिँ अब त्यो सेयर किन्दाखेरि मालिकको कसको उमा छ भन्ने कुरा त कसैले हेरिरहँदैन, अब लगानी गर्ने हो होइन, अब प्रफिटको हिसाबले यहाँ चाहिँ यहाँ हाल्यो भने चाहिँ अब नाफा हुन्छ, पैसा कमिन्छ, बढ्छ है भन्ने हिसाब किताबले अब सर्वसाधारण पनि हजारौँले हालेका होलान्, त्यो कुरा हो। अब त्यही प्रोसेसमा अब सुदन गुरुङको पूर्व गृहमन्त्रीले पनि त्यो हाल्नुभयो होला होइन। अब काहीँ न काहीँ अब अलिकति क्लोज सम्बन्ध रहेछ भन्ने कुरा चाहिँ त्यो फोटोहरूबाट पनि हामीले देख्यौँ सबै कुरा। बाब्रा फाउन्डेसनले चाहिँ सम्मान गरेको कुराहरू पनि, सन्दुक रुइसँगको फोटोहरू पनि अब हामीले हेऱ्यौँ होइन। त्यसो हुँदाखेरि त्यो अब त्यो के हो भन्ने कुरा चाहिँ अब सम्पत्ति कस्तो कहाँबाट आयो। यहाँले अघि फर्स्ट टाइममा भन्नुभयो कि गृहमन्त्री 2 दिन अगाडि धनकुटामा 20 रुपियाँ जमिन किन्दै थिए, त्यही पनि अब ट्याक्स छलेको कुराहरू पनि आएको छ, छलाको चाहिँ अब पैसा त्यो देखाएर
अब आफ्नो संस्था हामी नेपाल भन्ने संस्थाको पैसा पनि व्यक्तिगत खातामा गएको, त्यो पनि रिन्यू नगरेका जस्ता कुराहरू, ट्याक्स नतिरेको।
त्यो कुराहरू उठ्ला भोलि। हो त्यसो भने अब 2 दिन अगाडि हो त अब 2 दिन अगाडिसम्म अब हो त सम्पत्ति चाहिँ अब उता चाहिँ अब सम्पत्ति किन्दै गरेको कुरा, घर जग्गा जोड्दै गरेको कुरा र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भने जुन उहाँले शङ्का कहाँनिर भयो भने नि, शङ्का सबैभन्दा ठुलो शङ्का चाहिँ कहाँनिर आयो भने अब त्यत्रो सम्पत्ति रहेछ यो होइन, त्यो चाहिँ यो सम्पत्ति विवरणमा उहाँले हो त्यो किन देखाउनु भयो नि त होइन। जुन अहिले त्यो सेयर बजारको कुरा, जुन विवादको कुराहरू छ नि, धनकुटातिर पूर्वतिर उहाँ चाहिँ 20 रुपियाँ अब किनेको जमिनदेखि लिएर अहिलेको दिपक भट्ट अबसँगको त्यो बिचौलिया जो उहाँ हुनुहुन्छ अब यो होइन रिमान्डमा अब निर्दोष दोषी कि अब त्यो एउटा चाहिँ अब विचाराधीन रहेको कुरा हो, त्यो भोलि क्लिन चिट लिएर आउनु होला, दोषी ठहर हुनु त्यो थाहा छैन। तर पनि के भने त्यो सम्पत्तिको स्रोतहरू के हो भन्ने कुरा एउटा कुरा, तर त्यो चाहिँ सम्पत्ति विवरण देखाउँदाखेरि त्यो कुराहरू किन लुकाइयो भन्ने प्रश्न अब हो त्यो कोणबाट चाहिँ अब ज्यादै महत्त्वको भयो होइन। अब त्यो स्रोत हुनु पर्यो, त्यो चाहिँ वैध तरिकाले सम्पत्ति कमाउनु पाउँछ, बिजनेस व्यापार व्यवसाय गर्नु पाउँछ, मान्छेसँग सहकार्य अब कोअपरेट गर्नु पाउँछ, सारा कुराहरू छँदैछ, लगानी पनि गर्नु संविधान कानुनले खुल्ला छुट दिएको छ। तर चाहिँ अब कानुन र चाहिँ संविधानको प्यारामिटरभित्र भएर अब काम हुनु पर्यो, त्यो स्रोत चाहिँ देखिनु पर्यो है। र सबैभन्दा ठुलो कुरो के भन्दाखेरि अब उहाँ प्रधान अब गृहमन्त्री भनेको सानोतिनो पद होइन नि त होइन। अब त्यो त एकदम सार्वजनिक पद भएको हुनाले उनीहरूको अब हिजो के थियो आज के थियो होइन, भोलि के हुन्छ, पारिवारिक वातावरण हिजोको विगत पनि अब त्यो जनताले जान्न चाहन्छ नि, त्यो त अब खुल्ला किताबको पाना जस्तै हुनुपर्छ होइन, लोकतन्त्रमा त्यो कुरा छँदैछ। त्यसो हुँदाखेरि अब त्यो आयो त्यो कुरा बाहिर, किनकि अब यो गृहमन्त्रीको पद हो नि त, के हो त थाहा पाउनु पर्यो नि त हामीले। जे भएको छ अत्यन्तै राम्रो भएको छ र उहाँले अब 5-6 दिनको एउटा चाहिँ यो डिएल पछाडि अनि राजीनामा चाहिँ अब दिएर अब उहाँ चाहिँ अब बिदा हुने चाहिँ अवस्था र बिदा हुनुभएको छ। अब यो उहाँहरूले सक्दो प्रयास गरेको उहाँलाई होल्ड गर्नुको लागि यसो हेर्दाखेरि होइन भने 6-6 दिन लाग्दैन नि, योभन्दा अगाडिको श्रम मन्त्रीलाई गर्दाखेरि अब त्यो 5 घन्टामै उहाँलाई चट पारिदिनु भएको थियो होइन।
तर डाक्टर साहब एउटा कुरा नि, सुदन गुरुङ उल्का पिण्ड जस्तै झिलिक्क चम्केर आए, यति चम्के कि सूर्यको अगाडि तारा फिका हो, तर उनी त सूर्यलाई फिका पार्ने जसरी आए क्या, झिलिक्क चम्के मिलिक्क झरे सुदन, जो तारा झरे जस्तै झरे। अब यो राजीनामा दिए दीपक शाहले चाहिँ सार्वजनिक रूपमा रवि लामिछानेले बालेन शाहलाई मन्त्री हटाउनका लागि सिफारिस गरेको पत्र समेत सार्वजनिक भयो। त्यो स्टन्ट थियो, त्यो प्रोपोगन्डा थियो, त्यो अब एउटा पपुलिजम थियो, के थियो, त्यो एउटा छुट्टै पाटो छ। तर सुदनको हकमा त्यो लागू भएन। तपाईँले भने जस्तो 4-5 दिन
त्यो खालको एउटा अभ्यास भयो, त्यो त्यसो हेर्दाखेरि भित्र के भयो भन्ने कुरा थाहा।
अभ्यास भयो भनेपछि सुदनले कहिले रविलाई भेटेका छन्, कहिले बालेनलाई भेटेका छन्, कहिले फेसबुकबाट स्पष्टीकरण दिएका छन्, कहिले बालेनले स्पष्टीकरण मागे लिखित भनेर आएको छ, अनेक आयो नि त समाचार। अब सुदनले राजीनामा दिँदैनन् कि जस्तो पनि भयो। रासपाका सांसदहरू, रासपाका मन्त्रीहरूलाई सञ्चार माध्यमले सोद्धा सुदनको बारेमा बोल्नै नसकेर सबै हिँड्थे। हिजो बोलेर नेता भएकाहरू बोल्नै नमान्ने सञ्चार माध्यमको अगाडि, त्यो स्थिति आयो। भने हिजो जुन सुदनले राजीनामा दिए सामाजिक सञ्जाल फेसबुक मार्फत दिए पहिला, त्यो उनको नैतिकता कि बाध्यता?
अब यो चाहिँ अब बाध्यता हो, बाध्यता बनाइयो कि अब होइन त्यो नैतिकता पनि देखाउनु भयो उहाँले होइन।
बाध्यता हो, तर यहाँ नैतिकता भनेर जोडिएको थियो।
अब योभन्दा ठुलो ठुलो अपराध गर्ने हिजोका दिनमा चाहिँ जुन अब मन्त्री प्रधानमन्त्री जो जो हुनुहुन्थ्यो होइन, अब उहाँहरूले अब राजीनामा नदिएको कुरा, पार्टीलाई नै जसरी पार्टीले जसरी पनि होल्ड गरेर राख्ने, दुनियाँ शक्ति प्रयोग गरेर पदै बसिरहने कुराहरू पनि हिजोको दिनमा हामीले 35 वर्षको यो अवधिमा हामीले भोग्दै आएको कुरा हो नि त होइन। होइन अहिले कि अब यो तत्कालीन त्यति बेला अब गृहमन्त्री अहिले अब रिमान्डबाट बाहिर निस्किनु भयो होइन, रमेश लेखक, अब उहाँलाई पनि त यो भिजिट भिसा प्रकरण दुनियाँमा चाहिँ त्यत्रो ठुलो दबाब आएको थियो, सारा कुराहरू थियो, त्यति ठुलो चाहिँ आउँदाखेरि पनि उहाँहरूले अब राजीनामा दिनु परेन होइन। प्रधानमन्त्रीले नै अब त्यति बेला तत्कालीन खड्ग प्रसाद ओलीले राजीनामा दिन्छु भन्दा पनि दिनु पर्दैन भनेको चाहिँ अब कुराहरू पनि त्यति बेला हामीले आएकै हो होइन। त्यसो हुँदाखेरि अब अहिलेको यो जुन अब सुदन गुरुङ अहिलेको सत्तामा जुन भइरहेछ, अब तुलनात्मक रूपमा त यो त अब नैतिकता एउटा यो उत्तरदायी सरकार एक किसिमको अकाउन्टेबल होइन, अब जनताप्रति अकाउन्टेबल हुनुपर्छ, संविधानप्रति अकाउन्टेबल हुनुपर्छ। प्रश्न उठिसकेपछि अनुसन्धानको लागि चाहिँ त्यो ठाउँ छाडिदिनुपर्छ, अब खुल्ला राखिदिनुपर्छ, हस्तक्षेप गर्नु भने कन्फ्लिक्ट र इन्ट्रेस्ट चाहिँ अब त्यहाँ चाहिँ हुन्छ होइन, सबै स्वार्थ बाजिन्छ भन्ने हिसाब किताबले अब त्यो हिसाब किताब हेर्दा नैतिकताको कुरा पनि आयो होइन। नैतिकता पनि हो र बाध्यता पनि हो, किनकि अब पार्टीलाई पनि दबाब आयो, त्यत्रो ठुलो जनमत ल्याएको छ, यो म्यान्डेटको कुरा पनि छ नि त, सुशासनको कुरा छ, पहिला जस्तो हामी हुँदैनौँ, अकाउन्टेबल हुन्छौँ, रेस्पोन्सिबल हुन्छौँ है, अब हामी बदमास गर्दैनौँ भनेर चाहिँ उहाँहरू सत्ता चाहिँ अब भोट माग्दा चाहिँ त्यसरी जनतामा हिजो गएर अब भोट कलेक्सन गरेको कुरा छ। भनेपछि अब हो त्यो विभिन्न चाहिँ कमिटमेन्टले गर्दा घोषणापत्रले अब चार छँदैछ, डकुमेन्टेड छ नि त, र हो त्यो कुराले गर्दाखेरि पार्टीलाई पनि चाहिँ एक किसिमको अब दबाब भयो होइन, नैतिक दबाब त छँदैछ। अब रवि लामिछानेलाई पनि सभापतिलाई पनि दबाबै भयो त्यो कुराले। अब बालेन पनि के भन्दाखेरि अब यस्तो भारी किन बोकिरहनु, म त अब नयाँ तरिकाले अगाडि बढ्ने मान्छे हो, यो बोझ बोक्नु हुँदैन है, बरु क्लिन चिट लिएर आएमा भोलि जनार्दन स्टाइलको अब तिमीलाई फिर्ता गर्न सकिन्छ भन्ने पनि केही कुराहरू होला। अब त्यसको म्यान्डेट कस्तो हुन्छ समितिको होइन, समितिले अब त्यो अब यो यसलाई चाहिँ अब जाँचबुझ आयोग बनाइसकेपछि यसको चाहिँ अब म्यान्डेट कस्तो हुन्छ, के हुन्छ, कति समयको राखिन्छ। त्यस पछाडि जनार्दन शर्मा हिजो चाहिँ अर्थमन्त्री हुँदाखेरि फर्केर आएको उदाहरण छ त होइन। त्यति बेला चाहिँ अर्थ मन्त्रालयमा चाहिँ बजेटको कुरा गर्दा के के या चाहिँ मुसा छिरायो के के भन्ने कुराहरू, व्यापारीहरूकोले त्यो गरौँ भन्ने कुरा आरोप आयो। त्यो आएपछि उहाँलाई 3 हप्तासम्म बाहिर राखियो, बाहिर राखेपछि त्यो पद खाली राख्यो प्रधानमन्त्रीकै मातहतमा र अहिलेको जस्तै। त्यस पछाडि क्लिन चिट दिएर अनि त्यस पछाडि उहाँलाई के हो फिर्ता बोलाउने कामहरू भयो। अब त्यस्तो पनि हुनसक्छ होइन। अब भूराजनीतिको कुरा पनि हुनसक्छ यसमा, यहाँले अघि भन्नुभयो नि होइन। यसो हेर्दाखेरि त अब रवि र चाहिँ बालेनभन्दा सुदनै शक्तिशाली हो कि भन्ने जस्तो पनि त त्यो देखिएको थियो नि त।
त्यसो देखिन्छ नि। यो यसलाई अलिकति अगाडि गएर हेरौँ है। तपाईँले बाध्यता हो राजीनामा दिने भन्नुभयो होइन, नैतिकताको कुरा कसी पनि यहाँ आवश्यक थियो।
त्यो दुइटै भयो, दुइटै भयो, दुइटै
तर नि डाक्टर साहब, म त्यो तपाईँले भनेको भू राजनीतिमा जानुभन्दा अगाडि
भयो।
अहिले सुदन गुरुङलाई न संसदमा अप्ठ्यारो थियो, सङ्ख्याको हिसाबले पनि उनीहरू मजबुत थिए, संसद चलेको थिएन, संसद अवरुद्ध पनि थिएन। जस्तो यही हिसाबले हिजो रवि लामिछानेलाई सहकारी प्रकरणमा चाहिँ कयौँ पटक राजीनामा दिन लगाइयो, प्रचण्डको सरकार ढलेपछि बल्ल उनी पक्राउ परे, उनले राजीनामा दिएनन्। यही हिसाबले रमेश लेखकमाथि भिजिट भिसा प्रकरणमा कयौँ आवाज उठ्यो। अब यो भदौ 23-24 गतेको आन्दोलनभन्दा अगाडि संसद अवरुद्धै थियो उनको विषयलाई लिएर, न उनले सुने न राजीनामा दिए होइन।
पुरै थियो, पुरै। त्यो त 3 महिनासम्म लगातार बोल्यो
अब अहिले संसद पनि चलेका थिएन, प्रतिपक्षीहरू पनि निरीह थिए, उनीहरूले खालि विज्ञप्ति निकाल्ने बाहेक बाहिर विरोध गर्ने अवस्था पनि थिएन।
एरिया थियो
एकाएक सुदन गुरुङले सडकको फेस गर्न पनि परेको थिएन, सामाजिक सञ्जालमा केही मान्छेहरूले लेखे, सञ्चार माध्यममा आए, विपक्षीहरूको चर्को दबाब पनि झेल्नु परेको थिएन।
छैन।
राजीनामा दिनुको पछाडि कि नैतिकता हुनु पर्यो कि भूराजनीति हुनु परेन? यहाँ
होइन, नैतिकता एउटा कुरा, अनि सरकारलाई पनि प्रेसर, अनि बाध्यता त्यही त, त्यो चाहिँ अब त्यही उनीहरूको कमिटमेन्ट, जनादेश पनि त्यही हो, म्यान्डेट पनि त्यही हो, सुशासन भनेर आएको छ।
बाध्यता थिएन के खासमा।
अनि प्रश्न उठेपछि सत्तामा चाहिँ अल्झिरहने झुन्डिरहने खालको भयो भने त त्यसले कस्तो मेसेज जान्छ भर्खर 3 हप्ता मात्रै भएको होइन होइन त्यो यसो होइन सुदन अब होइन होइन अब जोड भन्नाले अब पार्टीलाई पनि प्रेसर भयो सँगसँगै।
तर अडिन खोजे पनि थिए कि फेरि कहिले रवि भेटेका छन्, कहिले बालेन भेटेका छन्, त्यो उपाय किन लागेन, जोड किन चलेन, कहाँबाट आयो प्रेसर?
अब प्रेसर भनेको अब यहाँ जनताबाट अब सारा छ त्यो मेसेज होइन यसो होइन यसो उत्रै भन्दा नि सामाजिक सञ्जालदेखि लिएर भोटर्सहरूले पनि प्रश्न उठ्ने अवस्था आयो।
होइन, सडकमा पनि जनता उत्रेन।
सरकारको चाहिँ अब इन्टिग्रिटीदेखि लिएर यो क्रेडिबिलिटी जुन छ अब त्यसमा नै त्यसले चाहिँ अब असर पुऱ्याएको कुरादेखि लिएर अब त्यो प्रेसर त एउटा भयो होइन। बालेन शाहले त अब होल्ड गर्नै खोजेको पनि देखिन्छ, किनकि अब सपोर्टै गरेर राख्ने हिसाब किताबले अब अहिले पर्दैन भन्ने हिसाब किताबको पनि यसो हेर्दाखेरि, किन भन्दाखेरि नत्र भन्ने त पार्टीको सभापतिले पत्रै पठाउनु पर्ने आवश्यक थिएन होइन। पत्र बाहिर सार्वजनिक नभए पनि त रविले चाहिँ अब प्रधानमन्त्रीले चाहिँ पत्रै लेखेर चाहिँ उहाँलाई चाहिँ राजीनामा दिन लगाउनु भन्ने किसिमको त्यो आशयको एउटा पत्र चाहिँ अब लेखेको कुरा पनि आयो। राजीनामा दिइसकेपछि पत्र किन लेखेको, किन हटाएको भनेर फेरि सोध्नको लागि गृहमन्त्री चाहिँ अब रविको घरमै रेसिडेन्समै पुगेको भन्ने कुराहरू पनि त आइरहेको छ नि होइन। सत्य तथ्य के हो, अब यस्ता यस्ता कुराहरू हुन्। अब राजनीतिको पनि पक्कै पनि केही न केही होइन, अब अलिकति यो अब धेरै कुरा छन्।
अब यहाँनिर भू राजनीतिको चर्चा गरिरहँदा यो महेश बस्नेतले एउटा कुरा बोलेका थिए, तातो पानीमा गएर तिमीले के के गरेका थियौ, राजीनामा दिएनौ भने तिम्रो ती कुराहरू सार्वजनिक हुन्छन्। कहाँ कोसँग तिमीले पैसाको लेनदेन गर्दाखेरि कहाँ के गरेका थियौ, तिम्रो आँखाको मुनि निलडाम थियो, त्यो पनि हामीसँग भिडियो छ। तातो पानीमा गएर के के गर्यौ त्यो भिडियो पनि छ। त्यहाँ तातो पानीमा चिनिया पक्षले सुदन गुरुङलाई उता जान नदिएका कुराहरू पनि सार्वजनिक भएका हुन्। केही दिन अगाडि गृहमन्त्री भएको हैसियतले उनलाई चिनिया राजदूतले भेटेर तिब्बत र ताइवानको विषयमा तिमीहरूले गरेका कुरा ठिक छैनन्, गलत भइरहेछ है भनेर अलिकति दबाब दिएको कुराहरू पनि बाहिर आएको। अनि टिओबीको कुरा अथवा तिब्बती शरणार्थीको कुरामा यो सरकार अलि फ्लेक्सिबल भएको र यो सरकारमाथि आरोप लागिराख्या, यहाँ कहीँ जोडिन्छ कुरा? अब लक्की विष्ट तपाईँले नाम सुन्नु भएको छ
यो त पक्कै पनि छ नि। भारतको इन्डियाको हजुर।
इन्डियाको, उनको एउटा भिडियो आएको छ, अब चाँडै चाहिँ रवि लामिछाने गृहमन्त्री बन्दैछन् भन्दाखेरि के हो डाक्टर साहब यहाँ के छ यहाँ?
अब यो भनेको अब के चाहिँ अब
अनि उता अमरेश कुमार सिंह पनि अगाडि तम्सेर आएका छन्, कहिले रविलाई भेटेका छन्, कहिले के भेटेका छन्। यहाँ भेस्टेड इन्ट्रेस्ट त बडो खतरनाक देखियो, यो के हो यो?
नामहरू आएको छ, अब नामहरू आएको छ। अब हाम्रो जस्तो मुलुकमा त अब राजनीति अब जियो पोलिटिक्सले पनि अत्यन्तै अब महत्त्वपूर्ण रोल गरिहाल्छ होइन। यो हामी स्वतन्त्र छैनौँ, अब हाम्रो भनौँ न अब हाम्रो मात्रै हातमा प्राय अब होइन त्यो डिसिजन हुँदैन भन्ने कुरा त अब हिजोदेखि आजसम्म अब त्यो हामीले देखाएकै छ। अब बाबुराम भट्टराईले नै पहिले बोलेकै छ नि, साँचो त अन्तै रहेछ होइन, अब मूलघरको भन्ने किसिमको उहाँले पनि अब यो गृहमन्त्री अर्थमन्त्री हुँदाखेरि उहाँले बोल्नुभएको कुराहरू होइन। अब धेरैले अब भुक्तभोगीहरूले यो कुरा बोल्दै आएको हामीले बोल्नै परेन होइन। त्यसो हुँदाखेरि अब ताइवानी इस्यु र अब यो कतिपय टिओबीको कुराहरूमा अब चाइनिज राजदूतले भेटेर अब त्यो गम्भीर कुरा हो त्यो चाहिँ होइन, एकदमै गम्भीर कुरा हो। त्यताबाट त्यसको पनि काहीँ न काहीँ अब एउटा प्रेसर होइन पक्कै पनि हुनसक्छ। किन भन्दाखेरि त्यसलाई हामीले जुन अब चाइनिज राजदूतले गृहमन्त्रीले भेटेर त्यस्तो खालको एउटा होइन, चाइनिज एकदमै पोलाइट हुन्छ नि त, यो कुरा डाइरेक्ट कुरा गर्दैन त्यस्तो कुरामा, इन्डाइरेक्टली उनीहरूले कुरा गर्ने बानी छ। यो कुटनीति उनीहरूले इन्डाइरेक्टली एकदम पोलाइट भाषामा निभाउँछ। त्यो डाइरेक्टली अब यो चाहिँ शब्दमै निकालेर कुरा गर्नु भनेको त्यो अब अत्यन्तै गम्भीर नै त्यसलाई मान्नुपर्छ। हामीले त्यसलाई चाहिँ अब सामान्य कुरा है यो चाहिँ भन्ने हिसाब किताबले चाहिँ लिनु हुँदैन। र त्यस अर्थमा अब त्यसले पनि कतै न कतै अब त्यताबाट पनि अब पार्टीलाई अहिलेको प्रधानमन्त्री अब पार्टी सभापतिलाई केही न केही कुराहरू आयो होला होइन। र सँगसँगै यतापट्टि अब विवाद अब प्रश्न पनि उठ्यो। अब यता चाहिँ अब यो यो जनताको एक किसिमको प्रेसर, अब सामाजिक सञ्जालमा प्रेसर सबैतिर, अब त्यो सबै कुराहरू मिलेर चाहिँ अब यो अवस्था आयो भन्नुपर्छ। तर यसो छ, तर जे भए पनि जे भएको छ अब त्यो एउटा राम्रो अभ्यास हो भनेर मानौँ न होइन अहिलेलाई। अब किन भन्दाखेरि हाम्रो यो परम्परा भनेको त जसरी पनि आफ्नो मान्छेले बचाउने, पार्टीले चाहिँ अब बचाउने, झुन्डाएर राख्ने, जस्तोसुकै विवादमा आयो भन्ने त्यो एउटा राजनीतिक परम्परा 35, 30, 35 वर्षदेखि हामीले भोग्दै आएको। तर अहिले अब 26 दिनभित्रमा जसरी दुईवटा चाहिँ अब होइन मिनिस्टरहरू, अब दुईवटा चाहिँ अब क्याबिनेटका मेम्बरहरूलाई चाहिँ अब अपदस्थ गर्ने अथवा पठाउने, विदाई गर्ने कामहरू भएको छ। यो प्रश्न उठ्दाखेरि यसलाई त हामीले त एकदम पोजिटिभ लोकतान्त्रिक
जे होस्, यहाँ नैतिकता, बाध्यता र भू राजनीति प्रेसर तिनवटैको कम्बिनेसन हो यो।
सब सबै सबै सब सब त्यो फ्याक्टै हो, त्यही यो सबै कुरा हो, यो सबै कुरा हो यसमा चाहिँ सबै कुरा।
त्यो भुङ्ग्रोमा सुदन परे।
तर भविष्यबाटमा जनार्दन शर्माको स्टाइलले चान्सेस त अत्यन्तै कम होला होइन, तर पनि के भन्दाखेरि त्यस्तै स्टाइलले अब फर्केर आउने, अब बालेनले अलिक उनीहरूलाई अब अलिक फेभर गरेकै मन पराएको भन्ने कुराहरू पनि आएको छ, प्रधानमन्त्रीले मन पराएको भन्ने कुरा पनि छ होइन।
अब यो होइन यसो छ, अब त्यो क्लिन चिट लिएर आइसकेपछि अब समिति कस्तो बन्छ, कति क्लिन बन्छ त्यो होइन, त्यो समिति कति फेयर बन्छ, कति फेयरली चाहिँ त्यो चाहिँ अब इन्भेस्टिगेसन हुन्छ प्रोपरली, त्यो के हुन्छ, कस्तो मान्छेहरू त्यो प्रक्रियामा भर पर्ने कुरा हुन्।
होइन, प्रधानमन्त्रीले मन पराएर मात्रै त भएन नि त।
क्लिन चिट ल्याएपछि त फेरि अब चाहिँ योग्य भइगयो नि होइन, त्यो त क्लिन चिट ल्याउनु त पाइयो। त्यसो हुँदाखेरि अब त्यो कुरा पुष्टि हुनु पऱ्यो। त्यो लगानी गरेको सम्पत्तिको स्रोत र त्यो किन पहिला चाहिँ देखाइएन, सम्पत्ति विवरण दिँदाखेरि त्यो कहाँबाट आयो, अब त्यसको जवाफ त अब जो उहाँलाई अब गृहमन्त्री, पूर्व गृहमन्त्री अब गुरुङलाई मात्रै थाहा हुने भयो होइन, उहाँको आफ्नै भनाइहरू होला, सारा कुराहरू छन्, त्यसमा सुनवाईको मौका दिइन्छ, सारा कुरा हुन्छ। त्यसपछि एउटा छानबिन गरिसकेपछि एउटा निचोटमा पुगेर एउटा कन्क्लुजनमा पुग्ने त होला नि त। अनि त्यस पछाडि क्लिन चिट अब लिइसकेपछि त अब जो पनि अब त्यो मन्त्री पोस्टको लागि योग्य नै छ होइन, जनताबाट निर्वाचित भएर आएको मान्छे हो आखिर यो त त्यो छँदैछ, सांसद पद अब छँदैछ, त निलम्बन परेको अवस्था पनि होइन होइन। त्यसो भने त्यसको गम्भीरता कस्तो हुन्छ भन्ने कुरा हो। भविष्यबाट यो बढ्दै गएर अब शुद्धिकरणको कुराहरू पनि उठ्ला, प्रश्न छ नि त। छानबिन भनेको त्यो हो नि त होइन, छानबिन त्यो के हो, कहाँबाट ल्यायो भन्ने मात्रै कुरा होइन नि त। यो तरिकाले कमाएँ मैले, यसरी आयो भन्ने कुरो जस्टिफाई गर्नु पऱ्यो। त्यो भन्यो भने त शुद्धिकरणको कुरा छन्, अरू कुरा छन् त्यहाँ चाहिँ होइन, उहाँलाई पनि त लाग्ने भयो। त्यो अब त्यो हिसाब किताबले अब कसरी अगाडि बढ्छ भन्ने कुरा हो। अब क्लिन चिट लिएर आएको खण्डमा त फेरि गृह मन्त्रालय फर्किनुलाई केहीले पनि रोक्दैन।
अब यो त क्लिन चिटका कुरा भए, यताका कुरा भए। अब यता तपाईँ त कानुनको पनि जानकार, कानुनको अभ्यास गर्ने, सुदन गुरुङले के साँच्चीकै सेयर किन्नु अपराध हो, गलत हो, अथवा कन्ट्रोभर्सी विवादमा परेका मान्छे को छन् के छन् छैनन् भनेर हामीले सेयर किन्छौँ कि, अब सेयर किन्दाखेरि कसको हो के हो भनेर किन्छौँ कि आफूलाई मन लागे सेयर किन्छौँ कि? अब दीपक भट्ट हुन्, सुलभ अग्रवाल हुन्, शङ्कर अग्रवाल हुन्, यी बिचौलियाहरू, यिनका कम्पनीहरू होलान्, यिनका संस्थाहरू होलान्, त्यो हाम्रो सरकारको विषय होइन, आफूलाई मन परेको सेयर हामीले किन्छौँ। यहाँनिर सुदनले सेयर किन्दा गल्ती कहाँनिर भएको छ? सेयर किन्नु अपराध हो कि होइन, अथवा विवादमा तानिएका बिचौलिया भनेकाहरूको सेयर किन्नु गलत भयो हो कि, अथवा सम्पत्ति विवरण उनको ट्रान्सपरेन्ट नहुँदा विवाद भयो हो कि, ऋण गरेर किने हो एकातिर भन्छन्, त्यो ऋण पत्र पनि अलिक के हो के हो गाजे माझे विवाद जस्तो देखिन्छ। मन्त्री हुनुभन्दा 2 दिन अगाडि पनि जग्गा किन्दै गरेका कुरा आउँछन्। यो सबै हेर्दा यहाँनिर कहाँनिर चाहिँ सुदन गुरुङको के गल्ती छ भन्नु त?
अनि यसो अब सुदन गुरुङको गल्ती भनेको अब कहाँनिर भन्छ भने सम्पत्ति कमाउनु पर्ने अधिकार सारा कुरा संविधान कानुनले अब सेयर किन्न पायो, लगानी गर्न पायो आफ्नो सम्पत्ति, त्यो अपराध होइन।
गल्ती चाहिँ कहाँ हो? त्यो अपराध त होइन।
अब त्यो हामी त नाफा हेर्ने त हो नि। सेयर बजारमा चाहिँ सेयर किता खरिद गर्नु भनेको अब त्यो चाहिँ नाफा हेर्ने, यहाँ चाहिँ हालिसकेपछि यति बढेर आउँछ है 6 महिनामा, एउटा योजना प्लान त हो नि त्यो त होइन, इकोनोमिक प्लान त हो नि, आर्थिक प्लान आफ्नो भनेपछि त्यो त अब गर्ने अब संविधान कानुनले पनि दिएकै अवस्था छ।
नाफा हेर्ने।
अब गल्ती चाहिँ कहाँ भन्दाखेरि गृहमन्त्री हुनुभन्दा 2 दिन अगाडि पनि किन्दै गरेको र कतिपय हो त चाहिँ अब त्यो सम्पत्तिहरू चाहिँ सम्पत्ति विवरण पनि नदेखाएको, त्यो जस्टिफाई नभएको एउटा त्योनिर शङ्का त्यहाँनिर भयो होइन। अनि सँगसँगै अब हिजो अब गृहमन्त्री बन्छु भन्ने उहाँको अब यो पनि थिएन। त्यो एउटा त्यो जुन बेला चाहिँ दीपक भट्ट जोसँग त्यो उहाँसँग त्यो जो सहकारी सहमति अब भइराखेको थियो, अब त्यति बेला अब छुट्टै थियो, समय छुट्टै थियो होइन, अब छुट्टै खालको परिवेश थियो। अहिले परिवेश हुँदाखेरि दीपक भट्ट अब जो छ उहाँ रिमान्डमा हुनुहुन्छ, अब उहाँ चाहिँ अब गृहमन्त्री बन्ने अवस्था आयो होइन। त्यसो हुँदाखेरि अब हिजो सहकारी रहेछ, त्यो खालको चाहिँ अब चिनजान रहेछ, राम्रै रहेछ, अब अवार्डहरू पनि बाँडेको कुराहरू रहेछ, त्यो हामीले फोटोबाट हेऱ्यौँ, समुद्र रुइसँगको अब एउटा त्यो फोटोहरू पनि मैले हेरेको थिएँ होइन, त्यो अवार्ड दिँदै गरेको, अब सम्मान गर्दै गरेको, दोस्रो वडाको अब पढापत्र दिएको कुराहरू पनि अब यो बाब्रा फाउन्डेसन अथवा हामी नेपाली अब के भन्ने संस्थाबाट त्यो देख्यौँ।
हामी नेपाल,
अब त्यो पनि त हामीले देख्यौँ नि त। त्यसो हुँदाखेरि अब उहाँ गृहमन्त्री, फेरि त्यही गृहमन्त्री त्यो व्यक्तिलाई पक्रेर चाहिँ भित्र राखेको छ होइन।
त्यो चाहिँ के हो फेरि त्यहाँनिर? अब यो उहाँले पक्रिनु भयो कि अर्कैले पक्रियो कि उहाँले पक्रिएको आरोप लागिसकेपछि अथवा गृहमन्त्री उहाँ हुँदा दीपक भट्ट पक्राउ परेपछि उनीहरूले यिनी प्रमाण बाहिर छताछुल्ल पारिदिए कि, यहाँ छ कि गम्भीर?
त्यस्तो होइन, होइन त्यो त अब अनुमानको कुरा मात्रै भए होइन। अब त्यो यसो छ
आफ्नै हेर्नु है, आफ्नै पार्टनर जस्तो अथवा आफ्नै विश्वासिलो मान्छे, आफूसँगै सहकार्य गरेको मान्छेलाई उहाँले आफै जेल हाल्नुभयो होला।
होइन, त्यो पनि एउटा कुरा हो। तर अब जे भए पनि अब हिजो चिनजान रहेछ होइन, अब कति कुन लेभलको चिनजान थियो भन्ने कुरा त अब हामीलाई थाहा हुने कुरा पनि भएन। स्टेज त सबैसँग सेयर हुन्छ होइन, स्टेज होइन, अब पोडियम मञ्च त सबैसँग सेयर गरिन्छ नि त।
को हुन्छ को हुन्छ त्यहाँनिर?
को को हुन्छ अब गेस्ट भएर गएको हुनसक्छ, को को हुन्छ, त्यो पनि एउटा कुरा हो होइन। तर अब जे भएको छ, अब राजीनामा दिने कामहरू भएको छ, अब त्यसले एउटा राम्रो चाहिँ अब बाटो चाहिँ अब निकास दिएको अवस्था छ। र सँगसँगै यहाँले अब त्यो के छ भने सम्पत्ति कहाँबाट ल्याएँ भन्ने कुरा गर्दाखेरि ऋण लिएको कुरा, कोसँग ऋण लिएको कुरा, तमसुक पनि कपाली तमसुक पनि बाहिर आएको कुराहरू, भोलि सत्य तथ्य त्यो पनि बाहिर आउला।
अनि ऋण फेरि सम्पत्ति विवरणमा देखाइदिए भए पनि यस्तो विवाद आउँथेन होला है।
त्यो होइन, त्यो होइन, त्यो सबैभन्दा ठुलो कुरो त्यही हो। त्यो देखाएको भए त त्यो सकिगयो नि कुरो, सम्पत्ति विवरण देखाएको भए त अब त्यसको त कुनै उनी समस्या आउँदैन थियो। मैले देखाइसकेको छु खुल्ला खुल्ला, म खुल्ला बुक हो, यसरी दिएको छ भन्ने हुन्थ्यो नि त। त्यो अब जुन त्यसलाई चाहिँ अब हाइड एन्ड सिक लुकाउने कुरादेखि लिएर अनि त्यस पछाडि अब कपाली तमासाको कुरा पनि आएको छ। त्यो ऋण लिएको कुरा सत्य तथ्य के हो, यहाँबाट ल्याएर चाहिँ त्यहाँ लगानी गरेँ भनेर उहाँले भन्नुभएको छ। कपाली तमासाको पनि कतै अब बाहिर आएको कुराहरू छ। अब कपाली तमासाको नि अहिले के छ भने अब त्यो चाहिँ ओडामा चाहिँ गएर चाहिँ त्यसलाई दर्ता गराउनु पर्ने हुन्छ दुई पक्ष बसेर सही हिसाब, त्यो पनि छ कि छैन। त्यो कपाली तमासाको त अहिले लेखेर सही हिसाब गरे भयो कि, तर त्यो दर्ता भएको मितिको चाहिँ अब ओडामा पनि एक एक कपी हुनु पऱ्यो। त्यो चाहिँ त्यो ओडाको रोबरमै त्यो अहिले चाहिँ गर्नुपर्ने कुराहरू छन्, सहमति सही हिसाब गर्नुपर्ने हुन्छ। त्यस्ता त्यस्ता कुराहरू पनि कतै न कतै होला नि त, ओडामा पनि होला। भोलि भोलि त बन्ने छानबिन समितिले त्यो पनि लिएर आउला, सबै कुराहरू छन् होइन, विभिन्न छ नि त, बाटो त धेरै छ नि त होइन। अनि त्यसो हुँदाखेरि इस्यु चाहिँ अब अत्यन्तै गम्भीर हो, तर उहाँहरूले अब यो तरिकाले यसरी आएको है, यो ढाँट्नुपर्ने कुनै कारण छैन, यसरी आएको हो, यो सम्पत्ति विवरण देखाउनु त्यतापट्टि ध्यानै गएन, यस्तो छ, यो भ्यालिड हो भनेर उहाँले पुष्टि गरेको खण्डमा त सकिने हो, किनकि अब यसमा उहाँको त्यसमा अपराध होइन त्यो होइन।
तर त्यो अब हेर्नुहोस् है, यहाँ गम्भीर कुराहरू आए। त्यो जहाँ चाहिँ उहाँको सेयर किनेको कुरा छ, चर्चा छ, त्यहाँ त देशका मैयौँ भन्ने मान्छेहरू, अर्थ सचिवका पनि फोटो घुमिरहेछन्, प्रधान न्यायाधीश सपना मल्ल प्रधानका छोरा बुहारीका कुराहरू पनि आइराखेका छन् होइन।
होइन त्यो आएको छ, आएको छ होइन, यसो आयो। अनि मैले हेरेँ त्यो, मैले हेरेँ।
अब कोही बाँकी छैन डाक्टर साहब, कति ठाउँ को कोलाई हत्केडी लाउने क्या, को कोलाई थुन्ने,
होइन यसो छ शुद्धिकरण अब भनौँ न यसलाई चाहिँ अब यसलाई
सबै मै हो भन्ने भिभिआइपी र भिआइपीहरू जति त यस्तैमा हुँदो रहेछन् नेपालमा नि डाक्टर साहब।
होइन यो
तपाईँ हामी के हो थाहा छैन, सोझो पाराले पैसा कमाएर म एकदमै सम्पत्ति जोड्छु, ठुलो मान्छे बन्छु, घर जग्गा मोटर गाडी अब सबै सोफिस्टिकेटेड लाइफ बिताउँछु भनेर बडो गाह्रो रहेछ। सिधा आउँदाले घिउ आउन्न, यो जम्मै बाङ्गै बाङ्गा मान्छे मात्रै रहेछ नि त कमाउने जति त,
आउनु होइन, अनि यो चाहिँ के भन्दाखेरि अब यो माकुरोको जालो जस्तै होइन, अब यसो छ, अब यो माकुरोको जालो जस्तो अब खोल्दै गएपछि अब कहाँ कहाँ पुग्छ भन्ने कुरा हामीले बुझिसकेको कुराहरू होइन।
जति कमाएका छन् सब बाङ्गाले कमाएका छन्।
त्यसो हुँदाखेरि अब धेरैको कुराहरू आएको छ, अब सम्पत्ति अब लगानीको कुराहरू सबै अब भ्यालिड रूपमा अब के छ, अब भ्यालिड हो भने त कुनै समस्या भएन होइन। अब जायज रूपमा कानुनको प्यारामिटरभित्र बसेर वैधानिक रूपमा अब कारोबार गर्न त पाइ नै हालिन्छ। अब त्यो कुन हदसम्मको हो भन्ने कुरा त भोलि अब छानबिनले देखाउला नि त त्यो कुराहरू त होइन, सबै आउला नि त। तर यहाँ चोखो कोही पनि नहोला। स्ट्याटस लेखेको थिएँ नि अस्ति अब यो नयाँ वर्षमा होइन, अब यो अब खिल निकाल्ने बेला हो, मजाले दुख्छ, सहने शक्ति चाहिँ अब प्रदान गर्नु होइन।
खिल निकाल्ने।
अब यो खिल अब कर्मश यो कसको खिल निस्किँदै जान्छ होइन, यसलाई अब खिलको रूपमै समाज र राष्ट्रको राजनीतिक खिलको रूपमा चाहिँ यसलाई चाहिँ लिनु पर्यो। त्यही अर्थमा बुझौँ न हामीले रवि अब रविकै सभापतिकै अब यो शब्द चाहिँ अब सापट लिएर बोल्दाखेरि यो खिल हो, यो खिललाई एकदमै कर्मश निकाल्दै जानुपर्छ र सफा गर्दै जानुपर्छ यो चाहिँ भन्ने चाहिँ मलाई लाग्छ।
अब यसलाई अर्को पाटोबाट हेरौँ है डाक्टर साहब, यहाँ के लागेको छ भने केही सञ्चार माध्यमहरू अथवा केही मान्छेहरू अथवा केही विवादास्पद व्यवसायीहरू अथवा केही राजनीतिज्ञहरू सुदनको कामबाट चाहिँ तर्सिएका थिए अथवा सुदनले जुन एक्सन गरिराखेका थिए त्यो कामबाट तर्सिएका थिए। अनि त्योबाट बच्नका लागि सुदन गुरुङलाई पहिले नै यो अभियोग लगाएर उनीहरूले ठेगान लाए भन्छन् नि।
होइन, अभियोग भन्दा पनि उहाँहरूले यस्तो पनि छ है, गृहमन्त्रीको नि हैसियत यो छ भनेर अब उहाँहरूले पनि बाहिर ल्यायो कि भनेर एउटा कोणबाट अहिलेका जेनजीका अब सुदन गुरुङ खेमा अथवा सपोर्टर जेनजी अब फन्ड चाहिँ भनौँ न, ती अब भाइ बहिनीहरूले पनि त्यसरी नै मैले बोलेको देखेँ होइन। किनकि सुदन गुरुङ फिर्ता आऊ, फिर्ता ल्याऊ भनेर चाहिँ अब प्ले कार्ड बोकेर चाहिँ त्यहाँ नाराबाजी गरेको पनि देखियो, सारा कुराहरू छन्। जेनजीहरू पनि विभिन्न अहिले चाहिँ अब खेमामा बाँडिएको छ होइन, अब जेनजी फन्ड भन्ने जुन छ नि विभिन्न खाल छन्। अब त्यो हिसाब किताबले अब त्यो खालको एउटा शङ्का पनि छ, किनकि हुनसक्छ नि होइन। किन भन्दाखेरि अब उनीहरूको पनि पावर छ, पैसा छ, अब त्यो हिजो अब त्यो उनीहरूको मिडिया छ, सबै कुरा छ, सबै कुरा थाहा छ होइन। त्यस अर्थमा अब उहाँहरूले पनि अब त्यसले चाहिँ बाहिर लग्यो भने नैतिक रूपमा अलिकति खुट्टा तान्ने काम गर्नुपर्छ है, यसले अति नै गरिसक्यो भन्ने किसिमको अब त्यो खालको एउटा चाहिँ बाट पनि त आएको हुनसक्छ नि त होइन। जसरी बाहिर आइरहेको छ नि त, कसै न कसै त त्यसमा संलग्न त पक्कै पनि छ नि होइन। अब यही मौका यही हो, हामी माथि
तर हामी हुनसक्छ भन्दा नि के होला भन्नेमा चाहिँ
होइन, अनि यो चाहिँ अब हुनसक्छ, यो त अनुमानकै कुरा हो होइन। तर जे भए पनि अब त्यो सत्य त यसो राजीनामा दिएर नैतिक र सबै कुरोबाटै अत्यन्तै राम्रो छ।
छानबिन चाहिँ हुनुपर्छ। राजीनामा दिएर ठिक गरे।
यो राज्य अब सरकारले जसरी उहाँलाई राजीनामा दिनुहोस् भनेर चाहिँ अब गर्यो, राजीनामा दिएर चाहिँ अहिले बाहिरिनु भएको छ होइन, त्यो अत्यन्तै राम्रो कुरा हो त्यो। त्यसले चाहिँ नयाँ सिराबाट मुलुक अगाडि बढ्छ, नयाँ सोचको कुरा हो त्यो होइन। नैतिक रूपमा बाध्य जे भए पनि राजीनामा आयो नि त होइन। खुल्लम खुल्ला रूपमा चाहिँ अब म त्यहाँ बस्दाखेरि छानबिन हुँदाखेरि अब कन्फ्लिक्ट इन्ट्रेस्ट हुन्छ, म चाहिँ अब काम गर्न दिन्छु, म बाहिर बस्दिन्छु, म पाहाडमा भएर हुँदाखेरि फेरि शङ्का हुन्छ भनेको त हो नि त, त्यो एउटा परम्परा त बस्यो नि त होइन। त्यसो हुँदाखेरि अब छानबिन समिति, न्यायिक समिति जे भयो भने त्यो चाहिँ फेयर अब कस्तो बनाउने हो एउटा, त्यसलाई चाहिँ गरेर चाहिँ अब टर्म्स अफ रिफरेन्स त्यो किसिमको बनाएर अब त्यसलाई अगाडि बढ्नुपर्छ। त्यो हेर्नै बाँकी छ होइन, यो कसरी अगाडि बढ्छ।
तर अब सडकमा सुदनलाई फिर्ता गर भनेर नारा जुलुस पनि भइसक्यो। अब तपाईँले अघि भन्नुभयो दीपक शाहको केसमा उनलाई फिर्ता बोलाउनका लागि रविले पठाएको चिठी सार्वजनिक रूपमा छताछुल्ल भयो, जहाँ कतिले स्टन्ट पनि भने, कतिले पपुलिजम पनि भने।
भयो भयो अँ अँ
यसलाई राइट टु रिकल भनेर रविले पहिले भनेको थिए, हाम्रा मन्त्रीहरूले गल्ती गरेपछि हामी फिर्ता बोलाउँछौँ भनेको हिसाबले हो भनेर भने।
अँ अँ अँ
तर सुदनको हकमा त्यो चिठी सार्वजनिक पनि गर्न सकेनन्। सुदनले गएर मलाई त्यो चिठी किन लेखेको भनेर रविसँग स्पष्टीकरण सोधे भन्ने सञ्चार माध्यममा आइरहेछ।
अँ
र सुदन ती पात्र हुन् जो रवि र बालेनभन्दा शक्तिशाली छन् भन्ने कुरा देखिन्छन्, यो कुरा बाहिर आएको छ।
जस्तो देखिने अब त्यो 5-6 दिनको अवस्था हेर्दाखेरि
अब सुदन त्यो पात्र हुन् जसले रवि र बालेनलाई मिल्नका लागि बाहिरबाट ढोकाको चुकुल लगाइदिएर मिलाएका थिए। सुदन त्यो पात्र हुन् जसले कुलमान घिसिङ बालवाला मन्त्री भएर छुट्टै पार्टीबाट समानुपातिकको टिकट बाँडिरहँदा उनलाई समेत उठाएर ल्याएर पार्टी एकता गर्नका लागि तिनजनालाई बसाएका थिए। उनको शक्ति अदृश्य, उनको शक्ति बडो रहस्यमय छ।
त्यही हुनाले अब
यस्ता सुदन मन्त्रीमा आउँदा बालेनलाई जति सजिलो भएको थियो, मन्त्रीबाट बाहिरपछि यो सरकारलाई कति अप्ठ्यारो पर्ला, अथवा रवि र बालेनको सम्बन्धमा बिना सुदनको त्यो रसायन त सुदन थिए, त्यो रसायन कमजोर भएपछि के असर पार्ला? र यसरी 13-13 दिनमा मन्त्रीहरू निकाल्दै जाने, मन्त्रीहरू हट्दै जाने हो भने त अर्को 13 दिनमा फेरि अर्को मन्त्री हट्नुपर्ने होला। रासोपाका 5 वर्षसम्म त 182 जना नै मन्त्री बन्ने स्थिति आउन थाल्यो।
अनि यो
यो यस्तो अगाडि बढ्दै गयो भने के हुन्छ डाक्टर साहब?
अब यसले चाहिँ सरकारको क्रेडिबिलिटी जुन मैले भने, राजनीतिक स्थिरताको कुराहरू पनि छन्, सबै कुराहरू छन् होइन।
जुन ढङ्गले सरकार प्रस्तुत भएको थियो नि सुरुवातमा, त्यो त अब अलि कमजोर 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 हुँदै जाने स्थिति देखियो नि।
अहिले त्यो यसले अलिकति अब त्यो सेलेक्सनमा पनि कहीँ गल्ती भयो कि अब सबै कुरा एकैचोटि थाहा हुने कुरा पनि भएन होइन। अब त्यसमा नेतृत्वले पनि सोच्नु पऱ्यो, अब कोही मान्छे नियुक्ति गर्दा ल्याउँदाखेरि अब पदीय गरिमाले पनि हेर्नु पऱ्यो, क्यापासिटी पनि हेर्नुपर्छ, अब म्याचुरिटी कस्तो त्यो पनि हेर्नुपर्ने हुन्छ होइन। अब सबै कुरा छ नि त्यसमा त, कानुन बुझेको, राजनीति बुझेकोदेखि सबै कुराहरू बुझेको। अब त्यो पोस्टमा कुनै पनि पोस्टमा अब मन्त्री पोस्ट भनेको जुनसुकै भए पनि, जुनसुकै डिपार्टमेन्ट चाहिँ होल्ड गर्ने भए पनि त्यो सानो कुरा त होइन नि त होइन। त्यो त एकदमै आफ्नै गरिमा छ, त्यो राष्ट्रको कुरा हो, भूगोलको कुरा हो, संविधानको कुरा हो, भूराजनीतिको कुरा समेत हो होइन। त्यस्तोमा अलिकति अब हेलचेक्राइ जस्तो त्यो त्यसमा अध्ययन गर्नु पर्यो। अब प्रधानमन्त्रीले, यो राष्ट्रिय स्वतन्त्र पार्टीले सबैले त्यो जसले नियुक्ति गर्छ होइन, उनीहरूले अध्ययन गर्नु पर्यो, त्यसमा चाहिँ गम्भीर रूपमा लिनु पर्यो क्या त्यो कुराहरू।
होइन, भन्नुको मतलब मैले भने नि, यसरी मन्त्रीहरू जाँदै गर्दा इट्टा झिकेपछि घरको गाह्रो त कमजोर हुन्छ, बिस्तारै इट्टा झिके अर्को त ठोकाउँला बाहिरबाट, तर पहिलाको जस्तो मजबुत त हुँदैन।
हुन्छ।
अब मन्त्रीहरू 13-13 दिनमा हटाउनु पर्ने स्थिति, 13 गते शपथ, 13 गते दिनमा मन्त्री हटाउनु पर्ने, फेरि 26 दिनमा अर्को, अबको 13 दिनमा के हुने हो भनेर शङ्कै शङ्का गर्नुपर्ने।
त्यो चाहिँ अब एक किसिमको अहिले त्यसले अब 26 दिनमै दुईवटा मन्त्रीले चाहिँ विदाई हुनुपर्ने अवस्था आइसकेपछि होइन, यसलाई अब सरकारको चाहिँ जनताप्रतिको उत्तरदायीको रूपमा पनि लिन सकिने भयो। नैतिक रूपमा अत्यन्तै राम्रो उत्तरदायी त्यो एकदम त्यसलाई क्लिन गर्दै लानुपर्छ है।
अनि त्यताबाट हेर्दा उत्तरदायीको कुरा भयो।
हामी यो बोझ बोक्नु हुँदैन, जनताले मार्छ, हामी त जनताको सेवक हो, हामीलाई अपराध गर्ने अथवा चाहिँ विवादमा आउने बित्तिकै बाहिर निक्लिनुपर्छ, क्लिन चिट लिनुपर्छ भन्ने एउटा राम्रो मेसेज गएको छ होइन। तर सँगसँगै त्यसले चाहिँ अब यसको भविष्य के हो त होइन, अब यो रवि र चाहिँ बालेनको सम्बन्धको कुराहरू पनि आएको छ, गुटको कुरा यहाँले भने जस्तो गुटको कुराहरू आएको छ, सारा कुराहरू आएको छन्, यसले शङ्काहरू थप्छ, सबै कुराहरू छन् होइन। तर म के भन्छु भने अब रवि र बालेनहरूले मिल्नुपर्छ होइन, एकजुटबाट चाहिँ अगाडि बढ्नुपर्छ। यो सत्ता र सरकारलाई चाहिँ अब हार्ने छुट छैन, पछाडि हट्ने छुट छैन, सबैले सहयोग, राम्रो कुरामा सबैले सहयोग गर्नुपर्छ। किन भन्दाखेरि यो सरकार पनि असफल हुने के हो त भन्ने किसिमको प्रश्नहरू आउँछ कि, त्यसो हुँदाखेरि हामीले सहयोगी नै बन्नुपर्छ, सपोर्ट गर्नुपर्छ। अहिलेसम्म जुन जति पनि कामहरू भएको छ यसो हेर्दाखेरि होइन, अब राम्रै कामहरू, अब सम्पत्ति छानबिन आयोग पनि बनायो, अब यसो रिजल्ट के हुन्छ भन्ने एक वर्षभित्रमा प्रतिवेदन दिने कुराहरू छ। 62-63देखि अहिलेसम्मको एउटा चाहिँ फेजको चाहिँ अब सम्पत्ति छानबिनभित्र अब त्यति बेलादेखि अहिलेसम्म सत्तामा बसेको बालेन शाह पनि पर्नुहुने भयो, अहिलेको प्रधानमन्त्री रवि पर्ने भयो, सँगसँगै यतापट्टि अब अहिलेको गृहमन्त्री अब सुदन गुरुङ जुन जानुभयो उहाँहरू पनि त्यो रडारभित्र आइसकेको कुराहरू छन् होइन। अब त्यो अब यस्तै यस्ता कुराहरू युनिभर्सिटीबाट चाहिँ अब स्टुडेन्ट युनियनहरू चाहिँ अलिकति हटाउने कुरादेखि लिएर अब त्यो त एकदम राम्रो कुरा हो, त्यसलाई त शान्ति क्षेत्र बनाउनुपर्छ।
कर्मचारी सङ्गठन, युनिभर्सिटीका कर्मचारी सङ्गठन।
यो चाहिँ होइन एकाडेमिक डिस्कोर्स गर्ने ठाउँ बनाउनुपर्छ। त्यो चाहिँ स्टुडेन्ट युनियनै खारेज गर्ने कुरा पनि छैन। अब होइन अक्सफोर्ड स्टुडेन्ट युनियन र हार्वर्डमा जुन खालको छ नि नन पार्टिसन चाहिँ अब एक किसिमको एउटा संस्था चाहिँ रहने, प्रतिनिधि रहने, तर नितान्त चाहिँ विद्यार्थीको हकित शिक्षा एकाडेमीसँग चाहिँ अब रिलेटेड त्यो खालको कन्सेप्टहरू पनि आएको छ नि त होइन। त्यो डिसिसन अत्यन्तै राम्रो छ। प्र्याक्टिकली भोलि कस्तो हुन्छ भन्ने कुराहरू छन्, विरोध पनि भइराखेको छ, संविधान कानुनका कुराहरू छन्, त्यसमा संविधानले पनि त्यो अधिकार त दिएको छ। फेरि अहिले जति पनि सोबीहरू आएको छ सारा छ नि, त्यो त कानुन अनुसारै हो होइन। अब टियु सम्बन्धी अब चाहिँ ऐनहरू छ, त्यसले पनि त्यो कुरा चाहिँ रिकगनाइज गरेको छ। सेनेटमा चाहिँ अब स्टुडेन्ट युनियनको प्रतिनिधि हुन्छ, सबै कुराहरू छ। अब सँगसँगै यसमा हताशमा भन्दा पनि यसमा चाहिँ अलिकति अव्यावहारिक जस्तो हताशमा गर्नु भएन कि त्यसमा संविधान कानुनहरू पनि क्रमशः त्यसलाई चाहिँ चेन्ज गर्दै जानु पऱ्यो होइन। कानुनी बाधक, कानुन र संविधानमा बाधा थुप्रै छ नि त्यो गर्नलाई, भनेपछि त्यता पनि अलिकति अध्ययन नगरेको जस्तो डिसिजन गर्दै सक्यो भन्ने कुरा त होइन नि त। अब त्यो पनि अलिकति लङ टर्म पोलिसीहरू बनाएर कसरी अगाडि बढ्ने, स्ट्राटेजिक ढङ्गले अलिकति कसरी अगाडि बढ्ने, संविधान कानुनमा कहाँनिर चाहिँ हामीले बाधा यो गर्नको लागि त्यसलाई पहिले संशोधन गरेर चाहिँ अगाडि बढ्दै जानु पर्यो, अनि डिसिजन पनि सँगसँगै गर्दै जानु पर्यो होइन। त्यता
तर जाने जाने कुरा त भइरहेको थियो, जाँदा जाँदा यहाँ वज्रपात आइलाग्यो। अब सबैभन्दा एक्सन र सबैभन्दा चर्चा त प्रधानमन्त्रीभन्दा त गृहमन्त्री थिए। कहिले एयरपोर्टमा पनि पुगेका थिए, कहिले ट्राफिक भएर आफै कुरा मिलाउँथे, कहिले सिंहदरबारभित्रै सोफामा सिरक ओढेर सुतेका थिए। उनको कामको गतिलाई हेर्ने हो भने त अत्यन्त उत्साह र उमङ्ग देखिन्थ्यो क्या। भिआइपी केपी ओलीदेखि रमेश लेखकसम्मलाई लगेर कोच्ने हिम्मत भएको अर्को यो देशमा को जन्मेको थियो होला र अर्को गृहमन्त्री भएको भए यस्ता गृहमन्त्रीलाई गुमाउनु पर्दा अथवा त्यो मन्त्री परिषदबाट विमुख गराउनु पर्दा त बालेनलाई त अप्ठ्यारो त पर्ला नि त।
अनि इतिहास अब त्यो अलिकति यसो हेर्दाखेरि त्यो एउटा इनर्जी जुन थियो होइन, अब यङ एउटा चाहिँ यो एउटा यङ एउटा व्यक्तित्व एउटा यङ इनर्जेटिक सँगसँगै अब जेन्जीको चाहिँ अब ऊबाट चाहिँ उठेर आएको जेन्जीको चाहिँ लिडर भन्ने किसिमको त्यो एउटा छवि थियो होइन।
त्यसमा त ह्रास आउने देखियो क्या। इनर्जेटिक व्यक्तित्व त थियो नि सुदन गुरुङ।
अब त्यो सबै कुराहरू थियो। अब त्यसले अलिकति अब त्यो कुराले पक्कै पनि केही न केही ग्याप चाहिँ त्यहाँ हुन्छ।
तर यहाँ फेरि भित्र केही पाक्दैछ कि जस्तो देख्ने। रविले पठाएको चिठी किन पठाएको भनेर स्पष्टीकरण लिन उल्टो सुदन जाने, बालेनले पनि सुदनलाई बर्खास्त गर भनेर रविले चिठी पठाएछन् रे, बर्खास्त होइन तिमी राजीनामा देऊ भनेर भन्ने। अनि लक्की विष्टले रवि गृहमन्त्री बन्न खोज्दैछन् भन्ने, त्यसपछि आएर अमरेशको पनि त्यही इन्ट्रेस्ट हुने। अब तपाईँले भने जस्तो हिजो जनार्दनले सफाइ पाएर अर्थ मन्त्रालयमा फर्किया जस्तो स्थिति देखिँदैन क्या। अब सुदन गएपछि को गृहमन्त्री बन्ने भनेर त्यहाँ मारामार चलेको छ, भू राजनीति त्यहाँ जगडिएको छ। लक्की विष्टको कुरा मान्ने भने यहाँ रवि आफै गृहमन्त्री बन्न खोजेका छन्।
अनि
उनको मुद्दा अगाडि बढाउनलाई सर्वोच्चबाट क्लियर पाउनलाई अगाडि गएको, आज पनि त्यो खै चित्त नबुझ्या हो, के हो कसो हो कहाँ हो कसो हो, उनको मुद्दा आज स्थगित गरिएको छ।
आज स्थगित स्थगित अब मानवीय कार्यालयले स्थगित गर्यो। अब होइन यसो अब होइन यसो अब आफ्नै अब
यसका आफ्ना इन्ट्रेस्ट छुट्टै होला नि त है। यो के हो डाक्टर साहब, यहाँनिर रवि गृहमन्त्री बन्छन् भनेर भनिरहनु, लक्की विष्टले जे भने त्यही भइरहेछ भनेपछि तपाईँले भने जस्तो सजिलो र सहज छ त यहाँ।
त्यो पनि अनि त्यस्तो सजिलो त छैन अब, तर पनि अब यो अब कसरी अगाडि बढ्छ भन्ने नै अब प्रश्न हो होइन।
फेरि मैले अघि भने नि, सुदनले नै रवि र बालेनलाई जोडेका छन्। रवि जेलमा हुँदा सुदन जेनजीको नेताको हैसियतले नखु पुगेर म तपाईँलाई निकाल्छु पनि भने हुन्, उनले जे भने त्यो गर्दै आएछन्, भनेको कुरा फत्ते गरेका छन्। अब त्यो रसायनै त्यहाँ भएन भने बालेन र रवि कसरी जोडेर अगाडि बढ्ला?
अनि यसो छ होइन, त्यो अब एउटा पावरफुल एउटा मन्त्रालय हो, लुक्रेटिभ हो हिजोको हिसाबले बोल्ने हो भने त्यो होइन। अब डाडु पनि सम्पूर्ण त्यहाँ नै हुन्छ, त त्यसले त यो मियो हो नि त। गृह मन्त्रालय भनेको त राष्ट्र सञ्चार एउटा मियो हो होइन। अब घरिघरि प्रधानमन्त्रीको पदभन्दा पनि त्यो पावरफुल चाहिँ देखिन्छ सबै त्यो।
होइन, त्यो त भयो क्या, त्यहाँ त सुदन थियो र पो बालेन र रवि जोडिया थिए।
अब त्यो त्यसो हुँदा सबै होइन बालेन र सबैभन्दा ठुलो कुरो त हिजो रवि लामिछानेको इच्छा त डिपिआरएलमा थियो, उहाँ सभामुख बनेर चाहिँ जानुभयो होइन।
अनि
नियमले त त्यो थियो नि त इच्छा त त्यहाँ कन्फ्लिक्ट थियो। भनेपछि बालेनले सुदनलाई ल्याउन चाहने, अब रविजीले उतापट्टि अहिले सभामुखलाई ल्याउन चाहने, त्यो खालको चाहिँ प्रतिस्पर्धा थियो हिजो होइन। अब त्यो
अनि माइनस सुदन चाहिँ कस्तो होला उनीहरूको बिचको सम्बन्धमा?
अब त्यो त्यसमा अलिक अब यसो छ, अब एउटा व्यक्ति गएर अब पुरै अब त्यो भनौँ न प्रोजेक्ट नै रोकिने कुरा पनि होइन।
अब उहाँ जानुभयो, त्यही खालको एउटा अब नयाँ अब होइन उहाँलाई नै क्लिन चिट पाइसकेपछि त्यसमा होल्डमा राखेर फर्काउने अब परिस्थिति मिलेन भने
त्यो एउटा असहजता चाहिँ बालेनलाई हुन्छ,
त्यो हुन्छ। तर कुनै न कुनै एउटा त्यही अब खालको अब एउटा व्यक्तित्व होइन लाइन लागेको छ, उहाँले यहाँले भनिहाल्नुभयो। अब रवि लामिछानेकै पनि अब चाहिँ अब इन्ट्री हुन सक्ने पनि चान्सेसहरू थुप्रै छ। मुद्दा सर्वोच्चमा छ, अन्तिम अवस्थामा पुगेको छ, फैसला उन्मुख छ होइन। आज अब पेशी स्थगित गरियो, अब भोलि अब यो अर्को हप्ता अब त्यो चाँडै नै अब त्यो चाहिँ अब त्यस्तो त्यो परिस्थितिहरू आउला होइन। अब त्यसलाई अब निरन्तर दिएर चाहिँ अब अगाडि बढेर त्यताबाट क्लिन चिट लिएर आउने सम्भावना पनि हुन्छ। मुद्दा फिर्ताको कुराहरू पनि अगाडि बढ्ने हुनसक्छ होइन। अब त्यहाँ विचाराधीन भएको मुद्दा भयो, अब त्यो के हुन्छ फैसला त हेर्नै बाँकी छ होइन, सारा कुराहरू छन्। त्यसो हुँदाखेरि अब जो आए पनि गृहमन्त्री यस्तो हुनु पऱ्यो कि अलिकति भूराजनीति बुझेको, क्यापेबल होइन, इनर्जी पनि भएको र सँगसँगै अब त्यो त्यस्तै एउटा व्यक्तित्वलाई ल्याउनु पऱ्यो, त्यो पदको गरिमालाई समेत होइन। अब सुदनमा पनि त्यो गरिमा थिएन म भन्दिनँ, अब ठिकै थियो एक किसिमको अलिकति होइन, अब अलिकति कस्तो कस्तो त्यो मानौँ न त्यो अब मलाई त्यस्तो लाग्छ होइन। र अलिक हच्चाको भरमा अलिकति अब त्यो एउटा त्यो पदलाई होइन उहाँको जति पनि त्यो व्यवहारहरू सडकमा ठक्क देखिन्छ नि होइन, त्यो अलिक कस्तो कस्तो अलिकति अप्ठ्यारो होइन। अब त्यो मैले हेर्दाखेरि त्यो असहज त्यो चाहिँ मेरो धारणा हो होइन।
असहज।
अब अरूलाई अब त्यही अब सहज राम्रो पनि लाग्न सक्छ। त त्यसो हुँदाखेरि अलिकति
तर त्यस्तै चाहिँदो रहेछ क्या मान्छे त, कम्प्रोमाइज नगर्ने, असहज हुने।
होइन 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 त्यो पनि एउटा कुरा त हो कि होइन होइन।
गृहमन्त्री त त्यस्तै खोजेको रहेछ यो मुलुकले।
यसो छ फेरि गृहमन्त्री, अब त्यो गृह मन्त्रालय भनेको त म एउटा मन्त्री भनेको त अघि मैले भने व्यक्ति मात्रै होइन नि, त्यो त भूगोल र आउँदो पुस्ताको भविष्य भूराजनीतिसँग जोडिएको हुन्छ, विदेश नीतिसँग जोडिएको हुन्छ, राष्ट्रिय सुरक्षाको नेसनल इन्ट्रेस्ट र चाहिँ नेसनल सेक्युरिटीको कुरा हो नि त्यो त। त्यहाँभित्र त हाम्रा कस्ता कस्ता फाइल होला नि, यो चाहिँ गोप्य फाइलहरू हुन्छ, सारा कुराहरू हुन्छ, त्यसलाई मेन्टेन गर्ने खालको त्यो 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 हाम्रो संयन्त्र कहाँ छ त त्यो? अब त्यो त ज्यादै महत्त्वको विषयवस्तु छ क्या त्यो, त्यस्तो ठाउँ हो नि त्यो त। हाम्रो राष्ट्रको चाहिँ अब यो हर्ट छ, अस्तित्व त्यहाँ छ, सोल छ, आत्मा छ त्यहाँभित्र, भनेपछि त्यसलाई चाहिँ अब गर्ने कुरा हो नि त्यो त। त्यो भित्री त अर्कै कुरा छ नि त्यहाँको त, राष्ट्रिय स्वार्थ, नेसनल इन्ट्रेस्ट र हाम्रो नेसनल सेक्युरिटीको कुराहरू त्यहाँभित्र पर्छ त्यहाँ चाहिँ होइन। विभिन्न यो दस्तावेजहरू सारा कुराहरू छन्। त्यसो हुँदा त्यसलाई समेत अलिकति ह्यान्डल गर्ने र त्यो एउटा परिस्थितिलाई बुझ्ने खालको व्यक्तित्व चाहिँ अब त्यहाँ चाहिँ चाहिन्छ भन्ने चाहिँ अब मेरो चाहिँ कुरा हो।
अब हेरौँ त्यो उहाँहरूले के गर्नुहुन्छ। अब तपाईँले अघि जस्तो विश्वविद्यालयका कुरा गर्नुभयो, सुशासनमा दिन खोजेका कुरा गर्नुभयो, तपाईँ आफै शिक्षा क्षेत्रसित पनि सम्बन्धित हुनुहुन्छ। कतिपय बोर्डिङ स्कुलहरूले, विद्यालयहरूले यो अहिलेको सरकारले दिएका कुरा मान्नै नमानेर भटाभट भर्ना सुरु गरिसके, सरकारको क्यालेन्डर फलो गरे पनि देखिँदैन। भर्ना शुल्क नलिनु, एकचोटि ल्याएपछि नलिनु भनेका बोर्डिङहरूले त्यो शुल्क पनि लिन थाले, बालेनले भने मानेका छैनन्। कतिपय ठाउँमा 2 दिन बिदा दिन हामी मान्दैनौँ भनेर दिन मानेका छैनन्। यो यहाँ असफल हो सरकार। अनि 2 दिन बिदाले ओपिडी बन्द हुँदा, शनिबार र आइतबार 2 दिन बिदा हुँदा टिचिङ अस्पतालको कुरा हेर्छौँ हामी, भद्र गोल छ, बिरामीको व्यवस्थापन गर्न नसकिने भयो, बिरामीको सङ्ख्या बढ्यो, केही म्यानेज छैन त्यहाँ, एकदमै डामाडोल अवस्था छ भन्ने कुरा आयो। त्यहाँ अर्को फेलको अवस्था देखिन्छ होइन। अनि बालेन शाह भन्दा बित्तिकै डोजर भनेर मान्छे डराउँछन्, तर्सिन्छन्, गरिबहरूलाई लखेट्ने भनेर भन्छन्। अब थापाथलीको यो सुकुम्बासी बस्तीलाई शनिबारका लागि हटाउन उहाँले सुरक्षा निकायलाई निर्देशन दिनुभएको छ डोजर लाउनका लागि। त्यहाँ के हुने हो, मान्छेहरू डराएर बसिरहेछ। यी कुराहरूलाई नजरअन्दाज गर्न छैन।
अब यो हेर्दाखेरि यसो छ,
अनि सिमानामा हेर्नुहोस् त, इन्डियासँग जोडिएका ठाउँका जहाँ जहाँ चाहिँ हाम्रा मेन बजारहरू छन्, नेपालमा भन्दा पारी सस्तो पर्छ, 2 रुपियाँ भए पनि सस्तो किनेर ल्याउने गरिबहरूले 100 रुपियाँको सामान ल्याउँदा पनि ट्याक्स तिर्नु परेको छ, लछार पछार गरेको छ होइन, त्यो घर भत्काएको छ, डोजर चलाएको छ, मान्छेको बिचल्ली बेहाल छ। यो कुरा पनि त बालेन सरकारले हेर्नुपर्ने कुरा हो नि।
अब यस्तो यसो छ, अब यो शिक्षाको कुरामा अब ज्यादै नै अब महत्त्वपूर्ण प्रश्न हो होइन। अब अलिकति स्थानीय निकायको अधिकार के हो, प्रदेशको अधिकार के हो र अब सङ्घको अधिकार के हो भन्ने कुरा पनि होइन, त्यसलाई अलिकति अध्ययन चाहिँ गर्नु पर्थ्यो। शिक्षा र स्वास्थ्य जस्तो कुरामा चाहिँ हच्चको भरमा
उहाँहरूले जोसमा होस गुमाउँदाखेरि बर्बाद भइरहेछ क्या सबै ठाउँ।
त्यो चाहिँ अलिकति अध्ययनै गर्नुपर्छ, किनकि अहिले स्थानीय निकायको अब वडाको अब जुन छ स्थानीय निकायको मातहत पनि धेरै कुराहरू छन्। शिक्षा होइन, माध्यमिक विद्यालयदेखि तल माथिसम्म एउटा निर्णय आफै गर्नु पाउने कुराहरू छन्, आफै व्यवस्थापन गर्ने त्यो अधिकार स्पष्ट संविधान कानुनले दिएको कुराहरू छन्। अब त्यतापट्टि पनि अलिकति ध्यान गएन कि होइन। जस्तै अब 9 बजेदेखि नै अब चलाउने एउटा सानो 3 वर्षको नर्सरीमा पढ्ने बच्चीलाई 7 घन्टा स्कुलमा राख्न सकिन्छ त उदाहरणको लागि होइन, बिहान 9 बजेदेखि 5 बजेसम्म भन्ने कुराहरू छन्, सारा कुराहरू छन् होइन।
त्यस्तो त्यस्तो कुराहरू छ नि त। भनेपछि त्यो एउटा सामान्य एउटा कुराहरू छन्, त्यसलाई पनि अलिकति ध्यान दिनु पर्थ्यो, साह्रो त्यो अध्ययनै गर्नुपर्छ यसमा चाहिँ। शिक्षा र स्वास्थ्य हुँदैन हुँदैन हुँदैन।
हचुवाको भरमा चाहिँ स्वास्थ्य हेर्नु त स्वास्थ्य बर्बाद भइसक्यो।
अब त्यो स्वास्थ्यको कुरामा अब यो शनिबार आइतबार बिदा हुने भइसकेपछि त कहाँ पुग्छ कुरो होइन, यो त डरलाग्दो कुरा हो नि। त्यो त बेसिक निड्स हो, इमर्जेन्सी, राइट टु लाइफसँग सम्बन्धित कुरा छ। अपरिहार्य चिज विषयवस्तुमा त छुट्टै खालको पोलिसी बनाउनुपर्छ।
अनि सिमानामा जब मान्छे अलिकति सस्तो कुरा खोज्न पारी गएको छ, 100 रुपियाँमा पनि ट्याक्स लगाइदिएको छ, घर भत्काएको छ, डोजर चलाएको छ।
अब त्यो अब यसो छ, अब राज्य सत्ता त्यति निरीह पनि हुनु हुँदैन, कानुन त्यति रुखो पनि, कानुनले चाहिँ कानुन प्रयोग गर्दाखेरि मानवता बिर्सिनु हुँदैन। राज्यको पनि आत्मा हुन्छ, चरित्र हुन्छ, अब हस्तरेखा हुन्छ मान्छेको जस्तै राष्ट्रको पनि भन्ने छ होइन, सबै कुराहरू छ नि त। भनेपछि अब राष्ट्रले पनि त्यो त्यति निरीह र अब यो चाहिँ अब यो इनह्युमन जुन छ त्यो खालको काम अब त्यो चाहिँ गर्नु हुँदैन। तर एउटा कुरा के भने सबैले ट्याक्स दायरामा ल्याउनुपर्छ, आफ्नै मुलुकमा चाहिँ हामी चाहिँ खरिद गर्नुपर्छ, आफ्नो पैसा चाहिँ भित्र अब यो होइन, अब त यो यस्तो कुरा त अब यो मार्केट
अब बजारमा केरा हेर्नुहोस् त अभाव छ, केराको मूल्य कहाँ पुग्यो पुग्यो, पहेँलो वस्तु त यहाँ किन्नै नसकिने स्थितिमा महँगी आकाशिएको छ। अब त्यही इन्डियाको तेलको मूल्य र यहाँको तेलको मूल्य मिलेन, हामीले उहाँहरूले बढाउनु भयो भने होइन भनेर आन्दोलन गरिरहेछन् सडकमा।
मिलेन।
तर समायोजनको हिसाबले जसरी उहाँ पाइन्छ यहाँ छैन, पाकिस्तानमा पाइने मूल्य यहाँ छैन, आकाशिएको छ, कर छुट दिएको छ पेट्रोलियम पदार्थमा, त्यही पनि मूल्य बढेको बढै छ। सरकारले त यो कुरा त हेर्नु पर्ने, भान्सा यति महँगो भयो मान्छे भोक भोकै मर्ने स्थिति आइसक्यो।
अब यो चाहिँ अलिकति अब होइन, जनजीविकाको कुराहरूमा उहाँहरूले विशेष अब पोलिसीहरू चाहिँ अब ल्याउनु पर्थ्यो होइन, विशेष प्याकेजहरू ल्याउनु पर्थ्यो, त्यो एकदमै ढिला भइसकेको अवस्था छ। अब पेट्रोल उहाँहरूले जस्टिफाई गर्नु पऱ्यो कि यो कुराहरू, यो कारणले पेट्रोल बढेको हो, यो कारणले मूल्य बढेको चाहिँ हामी कोसिस गर्छौँ भने एटलिस्ट जनतालाई चाहिँ अब आश्वासन दिनु पऱ्यो, हामीलाई चाहिँ भन्नु पऱ्यो, कन्भिन्स गराउनु पऱ्यो। अब त्यो पनि बोलेको सुनिँदैन कतैबाट होइन। अब उहाँहरूले गर्दै हुनुहुन्छ होला अब कतिपय कुराहरू, अब भर्खर नयाँ नयाँ अब एक महिना पनि भएको छैन, मूल्याङ्कन गर्ने बेला त भइसकेको छैन कि। तर यस्तो यस्तो कुराहरूमा अलिकति हेर्दाखेरि शिक्षा स्वास्थ्यको कुरा, अब त्यो सिमानामा चाहिँ भन्सारको कुरा, 100 रुपियाँमा पनि सामान ल्याउँदाखेरि पनि तिनी सबै त्यो फाल्दै हिँडेको पनि हामीले देख्यौँ होइन। अब जस्तै घरहरू भत्काउने, अब डोजर लगाउने कुरामा बालबच्चा रोइरहेको कुरा, लसरपसर गरिरहेको कुराहरू पनि हामीले हेऱ्यौँ होइन। यस्तो यस्तो कुराहरूमा चाहिँ राज्य सत्ताले आफ्नो चाहिँ अब यो मानवीयता गुमाउनु हुँदैन होइन, नत्र राज्य के को लागि भन्ने प्रश्न छ नि।
अब अर्को एउटा महत्त्वपूर्ण डाक्टर साहब, म अन्तिममा छु। जस्तो यो एउटा राजनीतिक र कानुनी प्रश्न दुइटै भयो। सांसदलाई कानुनभन्दा माथि राख्ने प्रयास भयो, जस्तो मुद्दा चलेको सांसद स्वतः निलम्बन हुने पहिला थियो होइन, अब त्यो निलम्बन नगर्ने, सांसद कानुनभन्दा माथि हो, उसले जे गरे पनि हुन्छ, उसको पद जाँदैन भनेर चाहिँ जे जे गरिएको छ, यो चाहिँ प्रतिनिधि सभा नियमावली मस्यौदा समितिले तयार पारेको प्रस्तावित नियमावलीको नियम 259 मा यो व्यवस्था रहेको र यसले सङ्घीय कानुनलाई नै चुनौती दिएको जस्तो देखियो। तपाईँ कानुनको पनि जानकार भयो हुनाले अब यस्तो गर्न थालेपछि यो अझ विशेष गरी रवि लामिछाने लक्षित बनाएर गरिएको भनेर भनिएको छ।
होइन, अब यो संविधान कानुनभन्दा माथि कोही पनि हुँदैन होइन। अब यसले त धेरै खालको कानुनहरूलाई चाहिँ यसले चाहिँ अब संविधानले चुनौती दियो, यो साँच्चै बन्ने छ भने त अहिलेसम्म पारित भएर त आएको छैन। अब एउटा बहसकै क्रममा छ, ड्राफ्ट एउटा डकुमेन्ट चाहिँ बनेको अवस्था समितिबाट। अब पार्लियामेन्टमा फेरि 2/3 अब बहुमत छँदैछ, त्यो सामान्य कानुन भएको हुनाले यो एकदम सजिलै पारित भइहाल्ने सम्भावना छ होइन। तर यस्तो यस्तो हामी चाहिँ उल्टो यात्रामा चाहिँ जानु हुँदैन, किनकि अब होइन, अब यो यथास्थितिमा यो कानुन चाहिँ पारित भयो भने त अब धेरैले संविधान पनि उल्लङ्घन गर्छ, अख्तियार सम्बन्धी छुट्टै कानुनहरू छन् होइन, अब मनी लन्ड्रिङ सम्बन्धी छुट्टै कानुन छ। गम्भीर मुद्दामा चाहिँ अब आरोप लाग्ने बित्तिकै चाहिँ एउटा सांसद चाहिँ निलम्बनमा पर्ने कुराहरू छ। अब यसले चाहिँ के बोलेको छ भन्दाखेरि यो पक्राउ परेर पनि के छ, भित्र पुगिसकेपछि मात्रै होइन, अदालतले चाहिँ फैसला गरेर भित्र पुगिसकेपछि मात्रै त्यो पद चाहिँ निलम्बन हुने भन्ने किसिमको राखेर एकदमै उल्टो बाटोमा गयो होइन। भनेपछि मुद्दा पर्ने बित्तिकै अथवा गर्ने बित्तिकै ऊ चाहिँ काम गरी संसदकै हैसियतले काम गरिरहनु पाउने अवस्था आयो, निलम्बन नमर्ने भयो, नपर्ने भयो, अदालतको फैसलाई कुर्नुपर्ने अवस्था आयो होइन। र अहिलेको अवस्थामा चाहिँ अब त्यस्तो गम्भीर आरोपमा चाहिँ अब मुद्दामा चाहिँ के छ, अटोमेटिकली तुरुन्तै निलम्बन पर्ने कुरा छ। क्लिन चिट नलिएसम्मको लागि सांसदको हैसियतमा काम गर्नु नपाउने परिस्थिति छ होइन। यो चाहिँ यसलाई उल्टो यात्रा भन्नुपर्छ, यो एकदमै गलत छ। संविधान कानुनभन्दा माथि कोही हुँदैन, संविधानभन्दा माथि केही हुँदैन। संविधान होइन, अब संविधान सबैभन्दा मूल कानुन माथि आउँछ, त्यसपछि ऐन आउँछ होइन। अब नियम उपनियम विनियम भन्नेहरू छ, सारा कुराहरू छन्। अब नियमावली भनेको त धेरै कुराको धेरै तलको कुरा हो त्यो चाहिँ। यो चाहिँ नियमावलीले त यो त भइरहेको चाहिँ एक्जिस्टिङ कानुनलाई समेत चाहिँ त्यसको चाहिँ कन्सिस्टेन्टमै आउनुपर्छ होइन। भइरहेको चाहिँ कानुनी अभ्यासलाई समेत त्यसले चाहिँ के गर्छ, खारेज गर्नु सक्दैन। तर अहिले त्यसले त संविधान मात्रै होइन कि भइरहेको ऐन कानुन छ नि, अब त्यसलाई समेत नियमावली चाहिँ खारेज गर्ने अवस्था आएको हुनाले अब कि चाहिँ ज्यादै कानुन अब चाहिँ नबुझेको हुनु पऱ्यो, त्यो जुन समितिमा उहाँहरूले काम गरिरहनु भएको छ, कि चाहिँ दुई तिहाईको चाहिँ अब एक किसिमको चाहिँ घमण्ड हुनु पऱ्यो, पारित भइहाल्छ, जे गरी नै भयो त्यहाँ दुई तिहाईको चाहिँ अहङ्कार हुनु पऱ्यो होइन, सारा कुराहरू छन्। अब एउटा विधि विधान र अब यो कानुनी यो जुन बनाउने एउटा प्रिन्सिपल छ, अब त्योभन्दा अब बाहिर गएर त दुई तिहाई होस् कि जसै होस् कसैले पनि गर्नु पाउँदैन। त्यो चाहिँ त्यो एकदमै गलत।
भनेपछि हामी कता जाँदैछौँ?
होइन, फेरि यसो छ, फेरि अहिले अब त्यो ड्राफ्ट मात्रै हो, त्यो ड्राफ्ट डकुमेन्ट मात्रै हो, पारित नभइसकेको अवस्था अब हो। त्यो चाहिँ अब भविष्यबाटमा पारित पनि होला, तर पनि यसमा के छ भने अब यो नै फाइनल हुँदैन। त्यहाँबाट पारितै भए पनि अड्डा अदालत छ, सबै कुरा छ, भोलि अब कोर्टको विषयवस्तु बन्छ, अब कोर्टले नै फेरि अन्तिम व्याख्या गर्नुपर्ने अवस्था आउन सक्छ होइन। अब उपचारको बाटो पनि छँदैछ र त्यो हिसाब किताबले होइन, तर सकभर अब यसरी गल्ती नगर्दाखेरि नै राम्रो होइन। अहिले मेरो सुझाव चाहिँ अब दुई तिहाईको उमा चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टी अब प्रधानमन्त्री अब रविसहित टिमहरू हुनुहुन्छ होइन, उहाँहरूलाई मेरो सुझाव चाहिँ अब यो गल्ती नगर्दाखेरि नै राम्रो। नियम र अब एउटा चाहिँ लिगल प्यारामिटर र चाहिँ लोकतान्त्रिक एउटा प्यारामिटरभित्रै बसेर काम गर्दाखेरि राम्रो हुन्छ। भविष्यबाटमा त्यो चाहिँ अब अदालतको विषयवस्तु नबन्नुहोस् क्या, त्यसले अदालतको पनि अब समय चाहिँ खेर जान्छ, सारा कुराहरू छन् होइन। अब त्यसले दुःख पाउँछ मान्छेले, अब कसै न कसै उठान गरेर लानु पर्यो, त्यसले समय किल गर्छ, सारा कुराहरू छन्। यसलाई अब एकदमै राम्रोसँगले लजिकल र रासनल ढङ्गले अब तलैबाट चाहिँ होइन अब त्यसलाई चाहिँ काम गर्दै जाँदाखेरि होइन सबै कुरा अदालतमा लगेर पनि अब के हुन्छ, अब त्यो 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 एउटा परिपाटी पनि हामीले हटाउनु पर्नेछ र यो यस्तो यस्तो कुरामा पनि अहिलेको सत्ताले अब ध्यान दिनुपर्छ। किनकि जब राजनीतिक डिसिजन अथवा त्यो पोलिसी मेकिङ लिगल अब कानुन कतिपय बनेका कुराहरू अदालतमै गएर टुङ्गिने गरेको छ कि अहिलेसम्म साह्रै त्यो खालको परिपाटी छ अदालतमै।
राजनीतिक कुरा पनि अदालतले हेर्नुपर्ने।
अब त्यसलाई हामीले कम किन भन्दाखेरि पोलिटिसियनहरूले अथवा संसदले आफ्नो चाहिँ कानुनको प्यारामिटरभित्र बसेर काम गरेर त्यो अवस्था आउँदैन नि त होइन। रासनल लोजिकल ढङ्गले एटलिस्ट अब संविधान र कानुनभित्र चाहिँ संविधान छ नि त, संविधान कानुनले वे आउट दिएकै छ त, बाटो दिएकै छ त, त्यो त स्पष्ट चाहिँ अब सीमारेखा कोर्दिएकै छ त, त्यहाँभित्र बसेर चाहिँ काम गरौँ न होइन। आफ्नो मान्छे नहेरौँ, अर्काको मान्छे नहेरौँ, सिद्धान्त प्रिन्सिपल कानुन लोकतन्त्रले के भन्छ, संविधानले के भन्छ, हामी त्यतापट्टि चाहिँ लागेर काम गरौँ न। त्यो भएपछि त सबै चोखो हुन्छ, राम्रो परिपाटी बन्दै जान्छ, सिस्टम पनि बन्छ। अब कतिपयको आरोप अहिले रविकै अवस्थाले हेरेर ल्याएको कानुन हो भन्ने छ होइन, स्पष्ट त्यो देखिन्छ पनि। फेरि सम्पत्ति शुद्धिकरण यस्तो गम्भीर अपराधमा चाहिँ अब प्रश्न उठे पनि निलम्बन नहुने, पछि चाहिँ कोर्टले चाहिँ निर्णय गरेर चाहिँ अब दोषी देखायो भनेर मात्रै निलम्बन भित्र जाने, जेलभित्र पऱ्यो भने मात्रै चाहिँ उसको संसद पद चाहिँ निलम्बन हुने भन्ने खालको परिपाटीबाट आएको छ। अब कतिपयले अब आरोप के छ भने यसले मैले पढिरहेको छु, हेरिरहेको छु, रविजीको अवस्थालाई हेरेर चाहिँ आएको, यो चाहिँ व्यक्तिले हेरेर आयो, हिजो र आजमा के फरक भयो त भनेर पनि अब प्रश्न उठाएका छन् होइन। अब त्यस्तो प्रश्न उठाउने ठाउँ किन दिने होइन भनेपछि अब सबैले अदालतबाट क्लिन चिट लिएर आउँ, किन भन्दाखेरि अब त्यस्तो मुद्दा परिसकेको छ भने त्यसलाई बिचमा किन चाहिँ हस्तक्षेप गर्ने, जस्टिस प्रोसेसलाई किन अब्स्ट्रक्ट गर्ने होइन, त्यसले चाहिँ राम्रो खालको मेसेजहरू जाँदैन र सरकारको र दुई तिहाई झन्डै यो क्रेडिबिलिटीमै प्रश्न उठ्छ होइन। 20 वर्षसम्म जाने भन्ने लक्ष्य छ यो अहिलेको अब पार्टीलाई। अहिले अब झन्डै दुई तिहाईको सत्ता छ, राम्रो काम गर्दै गयो भने के हुन्छ, 10-15 वर्ष चाहिँ अब चाहिँ सत्तामा चाहिँ अडिने कुराहरू चाहिँ हुनसक्छ, सारा कुराहरू छन् नि त। त्यो होइन गल्ती गर्यो भने त तास सेवा, किनकि कता कता तानाशाह होइन, कता कता तानाशाहहरू चाहिँ नष्ट भएर चाहिँ अब चाहिँ धुलो पिठो पारेको अवस्था छ होइन।
गल्ती गरेपछि तासको घर जस्तै
अब यो त उहाँहरूले बुझ्नु भएको छ, हामीले म धेरै राजनीतिक के छ भन्ने कुरा त होइन। त्यसो हुँदा उहाँहरूले सजग हुनुपर्छ। हामी त सुझाव दिने हो, यसमा राजनीतिक स्वार्थ अथवा लेनदेन केही पनि छैन।
हाम्रो सुझाव मान्ने नमान्ने यहाँहरूको कुरा।
एकदम यस्तो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् हस् हस्, नमस्कार। हस्।